जस अन्तर्गत सबैभन्दा पहिलो प्रश्न थियो, if a baby born with a blue or pale appearance, एउटा यदि बच्चा चाहिँ ब्लू अथवा पेल एपिरेन्सबाट चाहिँ जन्मिएको छ, her Apgar score will be भनेर चाहिँ सोधा छ। कति अपगार स्कोर हुन्छ उनको त भनेर सोधा हो है। यो चाहिँ एपिरेन्सको आधारमा है, उनको एपिरेन्स कस्तो छ त भन्ने कुराको आधारमा चाहिँ सोधा छ यो प्रश्न, त आफूले बुझ्नु पनि पर्ने हुन्छ। के लगाउनु भयो साथीहरूले यसको आन्सर?
0 sir, A number.
0 sir.
Okay, ल दुईजना साथीहरूले जिरो जिरो लगाएँ भन्नुभयो। अरू कोही साथीहरूले केही फरक लगाउनु भएको छ?
1
Sir, 1 मलाई।
B number sir.
Okay, ल एक दुईजना साथीहरूले चाहिँ जिरो लगाउनु भएको छ, एक दुईजना साथीहरूले चाहिँ 1 लगाउनु भएको छ। अरू 3 र 10मा त झुक्किने कुरा भएन करे, 0 र 1 मध्ये कन्फ्युजन हुनुभयो। र जो जो साथीहरूले चाहिँ यसको उत्तर 0 लगाउनु भएको छ, 81को ए लगाउनु भएको छ, उहाँहरूको चाहिँ मिल्यो है त। यसको सही उत्तर चाहिँ 0 हुन्छ। म यसको थोरै एक्सप्लेनेसन गर्छु ल। यसमा अलिक प्रश्न पनि थोरै इन्कम्प्लिट जस्तो भयो, जस्तो कि यो यस्तो प्रश्न सोध्दै गर्दाखेरि कुन क्राइटेरियाभित्र परेको छ त यो भन्ने कुरा पनि इन्क्लुड हुनु पर्थ्यो। तर कहिलेकाहीँ प्रश्नहरू पनि यस्तै यस्तै आउँछन् कि, त्यो भएर आफूले बुझ्नुपर्ने हुन्छ। र यसमा के भनेको छ त भन्दाखेरि बेबी बोर्न भनेर सामान्य अपगार स्कोरिङको कुरा भइहाल्यो, जहाँ चाहिँ blue or pale appearance, blue अथवा पेल एपिरेन्स छ भने कति हुन्छ त त्यो बच्चाको अपगार स्कोर भनेर सोधेको छ है। त्यस अन्तर्गत कति पर्दो रहेछ भन्ने कुरा हामीले एनालाइसिस गरेर लगाउनु पर्ने हुन्छ। र यसको सही उत्तर भनेको चाहिँ 0 छ र 0 लगाउने साथीहरूको मिलिहाल्यो। के के पर्छन् भन्ने कुरा थोरै इन्क्लुड यहाँ हेरौँ है त, के के कुरा रहेछन् भनेर। सबैभन्दा पहिला हामीले अपगार स्कोर भन्ने चाहिँ सबैलाई थाहा छ। यो चाहिँ बच्चाको चाहिँ अर्ली स्टेज, भर्खर जन्मिँदा बित्तिकैको बच्चालाई चाहिँ उसको हेल्थको स्ट्याटस कस्तो छ त भनेर चाहिँ हेर्ने कुरा अथवा चाहिँ स्कोरिङ गरेर एउटा अपगार भन्ने चाहिँ स्कोर गरिन्छ। जस अन्तर्गत चाहिँ हेल्थ कतिको राम्रो छ भनेर चाहिँ 1 to 0 to 10 अन्तर्गत चाहिँ हेरिन्छ। र यदि जति माथि आयो, 10को नजिक नजिक आयो अथवा 10 आयो सबभन्दा राम्रो हो, जति तल आयो त्यति अलिक नराम्रो छ है अवस्था भन्ने खालको चाहिँ त्यो सबैलाई थाहा नै छ। जस अन्तर्गत के गरिँदो रहेछ त भन्दाखेरि Apgar is a quick test perform on the baby at first and 5 minute after birth भनिन्छ है। बच्चा जन्मेको पहिलो 1 मिनटभित्रमा, सुन्नुहोस् है, यो एकदम महत्त्वपूर्ण छ है। पहिलो 1 मिनटभित्रमा एउटा है, एउटा जाँच गरिन्छ, एउटा अपगार स्कोर गरिन्छ। र त्यसपछि भनेको चाहिँ अर्को भनेको चाहिँ नेक्स्ट 5 मिनटमा चाहिँ के गरिन्छ त भन्दाखेरि बच्चाको अपगार स्कोरिङ गरिँदो रहेछ। बच्चाको अपगार स्कोर चाहिँ दुईपटक, कम्तीमा पनि दुईपटक है साथीहरू, यो कति सोध्न सक्छ, अपगार स्कोर कतिपटक गरिन्छ भनेर सोध्न सक्छ एउटा कुरा। अर्को भनेको चाहिँ कुन कुन समयमा गरिन्छ भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा कम्तीमा पनि आफूले के चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि अपगार स्कोरिङ सुरुमा गर्ने भनेको चाहिँ बच्चा जन्मिँदा बित्तिकै अथवा विदिन अ मिनट गरिँदो रहेछ एउटा। अर्को भनेको चाहिँ 5 मिनटमा, पाँचौँ मिनटमा चाहिँ रिपिट गरिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। कम्तीमा पनि दुईवटा चाहिँ गरिन्छ। यदि बच्चा हेल्दी छ भने, हेल्दी छैन भने रिपिटेड गरिन्छ। अरू यो सिपिआरका कुराहरू अनि अरू चाहिँ क्लिनिकका कुराहरू जुनको छ अरू कुराहरू गर्ने भइहाल्यो, त्यसपछि गर्नु पर्यो। तर मेजरली चाहिँ दुईवटा गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। र जस अन्तर्गत चाहिँ के छ त भन्दाखेरि पहिलो मिनटको जुन अपगार स्कोर छ त्यसले के गर्छ त भन्दाखेरि the first minute score determine how well the baby tolerate the birthing process. भन्नाले जुन बर्थिङ प्रोसेस छ त्यो प्रोसेसलाई चाहिँ बच्चाले कसरी चाहिँ एडप्ट गरिरहेछ अथवा कसरी चाहिँ टोलरेट गर्यो कि गरेन अथवा टोलरेट गर्न सक्यो कि सकेन भन्ने कुरा जाँच गर्ने भनेको चाहिँ फर्स्ट मिनट अपगार स्कोरिङले गर्छ भने त्यही ठाउँमा पाँचौँ मिनटको चाहिँ जुन अपगार स्कोर छ त्यसले के भन्छ त भन्दाखेरि tells the health care provider how well the baby is doing outside of the mother womb भन्छ। पहिलो मिनटको जाँचले भनेको चाहिँ बच्चाले चाहिँ ओभरअल बर्थिङ प्रोसेसलाई कसरी टोलरेट गर्यो, एडप्ट गर्यो भन्ने कुरा छ भने पाँचौँ मिनटवाला जुन अपगार स्कोर छ त्यसले भनेको चाहिँ बाहिर आमाको ओमभन्दा बाहिर आएर बच्चाले त्यो इन्भाइरोमेन्ट छ त्यसलाई एडप्ट गर्न सक्यो कि सकेन अथवा कस्तो गरिरहेछ भन्ने कुरा चाहिँ पाँचौँ मिनटवाला चाहिँ के अरे अपगार स्कोरले भन्छ भनेर भनिन्छ। यो दुईवटा चाहिँ गरेको रहेछ कम्तीमा पनि। यो कुराहरू चाहिँ अपगार स्कोरको कुराहरू आए है। र यो टेबल त सबैलाई थाहा छ, यो टेबल नजानिकन अब्स गाइन चाहिँ हामीले पक्कै पनि पास गरिएन सर्जरीमा उता, सबैलाई थाहा छ। र के छ यसभित्र भन्ने कुरा थोरै रिभिजन गरौँ है त। हाम्रो प्रश्नले सोधेको थियो एपिरेन्सको आधारमै सोधेको थियो, भन्नाले ब्लू अर पेल छ त्यसको ओभरअल स्कोर अपगार स्कोर चाहिँ कति छ भनेर चाहिँ सोधेको थियो प्रश्नले। त्यसको उत्तर चाहिँ हामीले चाहिँ 0 भनेर लगाएको थियौँ। त्यसै गरी यसको चाहिँ अरू अरू कुराहरू पनि एकदम महत्त्वपूर्ण छन् है, अरू सबै कुराहरू महत्त्वपूर्ण छन्। जस अन्तर्गत हामीले सब सुरुमा चाहिँ अपगार स्कोर अन्तर्गत चाहिँ ठुलो भयो ल, यसलाई सानो गर्छु। ओके, अपगार भन्दै गर्दाखेरि एबाट एपिरेन्स, स्किन कलर, पीबाट चाहिँ पल्स, जीबाट ग्रामेस, यसको रेस्पोन्स, यो रेस्पोन्स कस्तो छ भन्ने कुरा, एबाट चाहिँ एक्टिभिटी अथवा टोन भनेर भन्छ, बच्चाको एक्टिभिटी छ छैन अथवा शरीरको चाहिँ यो फ्लेक्सिबिलिटी छ कि छैन भन्ने कुराहरू हेर्छ। र आरबाट भनेको चाहिँ रेस्पिरेसन भनेर हेर्नुहोस् है। यो अपगारको फुल फर्म चाहिँ यति कहिलेकाहीँ सोध्न सक्छ, यो अपगारको स्कोरमा कुन चाहिँ पर्दैन त भनेर पनि राखिदिन सक्छ। यति कुरा चाहिँ जान्न पऱ्यो हामीले, अब जानी पनि सकिन्छ, खासै गाह्रो छैन, तर पनि रिभिजन चाहिँ गर्नु होला। एपियरेन्स, पल्स, ग्रेमेस, एक्टिभिटी अनि रेस्पिरेसन गरेर यति कुराहरू चाहिँ रहेछन् पाँचवटा कुराहरू अपगार स्कोरमा। र पाँचवटा कुरा चाहिँ अपगार स्कोरभित्र पऱ्यो भने स्कोर पाउने भनेको कुनै पनि बच्चाले एउटा चिज हेर्दै गर्दाखेरि त्यो स्कोर पाउने भनेको चाहिँ कि 0 कि 1 कि 2 भनेर चाहिँ हो। 2 भनेको चाहिँ बेस्टवाला हो भने 0 भनेको चाहिँ एकदम लोएस्टवाला हो। यो प्रत्येक कुराहरू चाहिँ हेर्दै गर्दाखेरि भनेर चाहिँ बुझ्नु पर्यो। र जस अन्तर्गत सुरुमा हेर्दा हेर्नुहोस् है, एपियरेन्सको आधारमा हामीले गरिरहेछौँ, जहाँ चाहिँ पेलर ब्लू भनेर भन्छ है, पहेँलो अथवा चाहिँ निलो छ भने, एकदम पहेँलो निलो भइरहेछ भने पिक्चरमा देख्न सक्नुहुन्छ, एकदम निलो कालो भइरहेछ भने त्यस्तो अवस्थाकोमा चाहिँ बच्चाले पाउँछ के त भन्दाखेरि स्कोर 0। त्यही ठाउँमा चाहिँ सेन्ट्रल पार्ट्स चाहिँ जस्तो कि यो अनुहारहरू, चेस्टहरू चाहिँ, एब्डोमिनहरू चाहिँ ब्लू छ, सरी पिङ्क छ, तर के त भन्दाखेरि अरू एक्सट्रिमिटिजहरू जस्तो कि हात खुट्टाहरू चाहिँ के भयो ब्लू भयो भने त्यस्तो अवस्थामा उसले कति पाउँछ त भन्दाखेरि 1 पाउँछ। ओन्ली एक्सट्रिमिटिज are blue भनेर सोधेको अवस्थामा यही प्रश्नमा फेरि त्यसले 1 स्कोर पाउँछ भने ओभरअल बडी चाहिँ पिङ्क छ भनेर सोधेको अवस्थामा त्यो बच्चाले कति पाउँछ त भन्दाखेरि 2 नम्बरको स्कोर पाउँछ, 3 नम्बर पाउँदो रहेछ है। एकदम महत्त्वपूर्ण छ साथीहरू, यो एकदम जान्न पर्ने हुन्छ है। एपियरेन्सको आधारमा paler blue 0, extremities blue 1, pink छ ओभरअल बडी पिङ्क छ भने 2 पाउँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ अपगार स्कोरको एपियरेन्सको आधारमा। अब त्यही आधार अरू के के छन् सरसर्ती भन्छु, कतै नबुझेको अवस्थामा भन्नु होला है त। अनि दोस्रो भनेको पीबाट पल्स, पल्समा भनेको चाहिँ कति पनि हार्टबिट छैन, हार्टबिट 0 छ भने उसले पाउने भयो स्कोर भनेको 0। हार्टबिट यदि लेस देन 100 छ भने, less than 100 per minute heartbeat छ भने त्यसले पाउने भयो ए। र त्यही ठाउँमा चाहिँ हार्टबिट चाहिँ 100देखि 140सम्मको बिचमा छ भने त्यो बच्चाले पाउने भयो 2 स्कोर चाहिँ पाउने भयो। भनेपछि त्यसको हार्टबिट राम्रो छ अथवा चाहिँ राम्रोसँग काम गरिरहेछ भन्ने कुरा जस अन्तर्गत 2 पाउने भयो। ग्राइमेस ग्रिमाइस ग्राइमेस त्यो भन्छ, यो भनेको एपियरेन्स कस्तो छ अथवा रेस्पोन्स कस्तो गरिरहेछ त भन्ने कुरा सबभन्दा बच्चाले, जस अन्तर्गत चाहिँ नो रेस्पोन्स, कुनै पनि बच्चा जन्म्यो रेस्पोन्सै गरिराखेको छैन, चल्ने ओर्ने रुने कराउने केही गरेको छैन, मुख्य गरी रोएको छ कि छैन भनेर हेर्ने कुरा यो ग्राइमेसमा चाहिँ, जस अन्तर्गत चाहिँ केही पनि रुनी कराउने गरेको छैन, आँखा बन्द छ, रेस्पोन्स केही छैन भने त्यसले पायो 0। त्यही ठाउँमा चाहिँ अलिअलि अनुहार बिगार्ने खालको चाहिँ गरिरहेछ र रुँदाखेरि पनि एकदमै अलिअलि मधुर रोला रुन खोजे जस्तो चाहिँ देखिरहेछ, तर मजाले उसको चाहिँ एकदम चिच्याएर रुने काम चाहिँ गरिरहेको छैन भने त्यसले पाउने भयो 1। र एकदमै मजाले चिच्याइरहेछ भने उसले पायो कति भन्दा एकदम मजाले चिच्याइरहेछ भने त्यसले पायो 2। भनेपछि यो चाहिँ सामान्य हो ग्रेमेसको आधारमा चाहिँ उसले पाउने 2 1 0 के रहेछ भन्ने कुरा बुझियो। अर्को भनेको लगभग सेम कुराहरू छन् है, उस्तै उस्तै कुराहरू छन्। एक्टिभिटी अथवा टोनको आधारमा यदि केही पनि मुभमेन्ट छैन, चल्ने भने केही पनि छैन भने त्यसले 1 0 पायो। अलिअलि हात खुट्टाहरू अलिअलि चलाइरहेछ भने, अलिअलि चलाइरहेछ भने त्यसले चाहिँ 1 पायो। र एकदम मजाले ए फाली फाली रोइरहेछ कराइरहेछ भनेपछि त्यस्तो अवस्थामा चाहिँ हात खुट्टा फालेर रोइरहेछ भने त्यसले पायो 2। अब अर्को भनेको चाहिँ रेस्पिरेसन, लङ्सको फङ्सन कस्तो छ भन्ने कुरा चाहिँ रेस्पिरेसन हेरेर जाँच गरिन्छ। जस अन्तर्गत एउटा पनि रेस्पिरेसन छैन अथवा फङ्सन नै गरेको छैन लङ्सले भने उसले पायो 0। लङ्सले कुनै पनि फङ्सन गरिरहेको छैन भने ऊ व्यक्ति बच्चाले चाहिँ पायो 0। त्यही ठाउँमा चाहिँ एकदम स्लो इरेगुलर ब्रिदिङ छ भने त्यसले पायो कति त भन्दाखेरि 1। र त्यसपछि भनेको चाहिँ स्ट्रङ कराई भन्नुको अर्थ चाहिँ लङ्सको फङ्सनिङ राम्रो छ भनेर पनि चिन्न सकिन्छ है साथीहरू। स्ट्रङ कराई छ भने राम्रोसँग लङ्सको फङ्सन पनि राम्रो रहेछ भनेर चिन्न सकिन्छ। जस अन्तर्गत उसले चाहिँ मजाले चिच्याइ चिच्याइ रोइरहेछ, उसको चाहिँ रेस्पिरेसन राम्रो छ भने त्यस्तो अवस्थामा पाउने भयो उसले कति त भन्दाखेरि 2। भनेपछि यति कुराहरू चाहिँ अपगार स्कोरिङको विभिन्न कुराहरूले हेर्दाखेरि एपियरेन्स, पल्स, ग्रेमेस, एक्टिभिटी अनि त्यसपछि लगाएर रेस्पिरेसन गरेर यी पाँचवटा कुराहरू हेरेर हामीले चाहिँ बच्चाको स्वास्थ्य कस्तो छ त भन्ने कुरा जाँच गरिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो भयो अपगार स्कोरिङको स्केलहरू है त। के छ साथीहरू यसमा सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर, ठिक छ।
ओके ल, सुन्नुपर्छ है, यो अलिक इम्पोर्टेन्ट नै छ। यो अपगार स्कोर पनि इम्पोर्टेन्ट छ, र यो अर्को पनि इम्पोर्टेन्ट छ भनेर मैले अपगार स्कोरिङसँगै तपाईँहरूलाई चाहिँ जिसिएस पनि राखेको छु है साथीहरू। यो खासमा यो प्रश्नमा केही थिएन, तर पनि यो चाहिँ महत्त्वपूर्ण छ भनेर मैले यसमा अट्याच गराएको छु। यो लगभग सबैलाई थाहा भएकै कुराहरू हो, तर रिभिजन होस् भन्ने तरिकाले चाहिँ राखेको छ। यो जिसिएस चाहिँ के के कुराका लागि हेरिन्छ साथीहरू भन्नुहोस् त?
पेसेन्टको लेभल अफ कन्सियसनेस।
के भन्नु अरू विमलाजीले भन्नु।
Neurological response.
Unconscious अनि कोमामा छ भने, ब्रिथिङ छैन भने।
ओके, जिसिएस भनेर ग्लासगो कोमा स्केल भनेर छ, जस अन्तर्गत चाहिँ के के कुराहरू हेरिन्छ त भन्दाखेरि ओभरअल उसको चाहिँ यो के भनौँ सेन्ट्रल नर्भस सिस्टमले कसरी फङ्सनिङ गरिरहेको छ कि छैन, अथवा चाहिँ इन्जुरी भएको छ कि छैन, उसको चाहिँ I opening, verbal response र मोटर रेस्पोन्सको आधारमा चाहिँ त्यो व्यक्तिको चाहिँ नर्भस सिस्टमले चाहिँ काम गरिरहेको छ कि छैन भनेर जाँच गर्ने कुरा भनेको चाहिँ ग्लासगो कोमा स्केल भनेर चाहिँ हो है। ओभरअल नर्भस सिस्टमको चाहिँ फङ्सनिङको आधारमा, जस अन्तर्गत चाहिँ सबैभन्दा पहिला चाहिँ I opening भनेर छ। आई ओपनिङको चाहिँ टोटल नम्बर भन्नाले चाहिँ उसले एकदम टप स्कोर पाउने, टोटल मार्क्स पाउने भनेको चाहिँ 4 हुन्छ। यसमा आई ओपनिङमा 4 छ। बोल्ने भर्बल रेस्पोन्स गरिरहेछ, राम्रो गरिरहेछ भने एकदम टप पाउने भनेको चाहिँ 5 हुन्छ। र उसको मोटर रेस्पोन्स तपाईँले जता भन्नुभएको छ त्यतैतिर लग्यो भने चाहिँ त्यो चाहिँ उसले पाउँछ 6 पाउँछ। त्यो भनेको चाहिँ हाई स्कोर यो चाहिँ मोटर रेस्पोन्सको। जस अन्तर्गत स्पोन्टेनियस छ भने ल हेर्नुहोस् है, आई ओपनिङको टप भनेको 4, भर्बल रेस्पोन्सको टप भनेको 5, अनि त्यस पछाडि मोटर रेस्पोन्सको चाहिँ टप भनेको 6 छ भनेर बुझ्नु पर्यो। 4 5 6 EVM भनेर पनि सम्झिन सक्नुहुन्छ। EVM Glasgow कोमा स्केलमा चाहिँ जस अन्तर्गत चाहिँ स्पोन्टेनियस आँखाको हेरौँ है त, आई ओपनिङमा कति कति नम्बर पाएको छ एउटा व्यक्तिले जस भन्ने कुरा चाहिँ हेरौँ। जस्तो कि कुनै पनि व्यक्ति एक्सिडेन्ट भएर ढलेको छ, हाम्रो यो फर्स्ट एडमा बढी लागु हुन्छ यो कुराहरू। कुनै पनि व्यक्ति एक्सिडेन्ट भयो अथवा चाहिँ लड्यो अथवा ढलिरहेको छ, त्यो तपाईँले ढलेको व्यक्ति देख्नुभयो, त्यसको चाहिँ सेन्ट्रल नर्भस सिस्टमको अथवा चाहिँ नर्भस सिस्टमले कति काम गरिरहेको छ कि छैन भनेर, अथवा मान्छे चाहिँ जिउँदो छ कि छैन अथवा हेल्दी छ कि छैन भनेर हेर्ने कुराहरू पनि रहन्छन् यस अन्तर्गत चाहिँ है, अथवा चाहिँ रेस्पोन्सका कुराहरू पनि आउँछन्। जस अन्तर्गत सबैभन्दा पहिला भनेको चाहिँ I opening, आँखा चाहिँ उसले भन्दा बित्तिकै खोल्छ कि अथवा खोल्दै छ कि छैन भनेर चाहिँ सुरुमा हेर्ने कुरा हुन्छ। जस अन्तर्गत चाहिँ व्यक्तिको बिरामीको चाहिँ आँखा खुल्लै छ, उसले चाहिँ यत्तिकै पनि खोलिरहेछ, ऊ चाहिँ कन्सियस छ भनेर बुझाउन, उसले खोलिरहेछ भने उसले पायो 4। यदि त्यो व्यक्तिलाई तपाईँले चिच्याएर सुन्नुहोस् त भनेर बोलाउनु भयो, त्यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिले चाहिँ बल्ल रेस्पोन्स गर्यो, आँखा खोल्छ, त्यसपछि चाहिँ आँखा खोल्यो भने त्यसले पायो 3। तपाईँले बोलाउँदा पनि सुनेन, अनि त्यसपछि आएर तपाईँको त्यो यत्तिकै पनि खोलिरहेको छैन, तपाईँले सुन्नुहोस् त भन्दाखेरि पनि बोलेन अथवा सुनेन, के अरे आँखा खोलेन, तर तपाईँले त्यसलाई गएर चिमट्नु भयो, सुन्नुहोस् त सुन्नुहोस् त दाइ भाइ भनेर चाहिँ मजाले हल्लाउँदै चिमट्नु भयो अथवा चाहिँ अलिअलि थपथपाउनु भयो भने त्यस्तो अवस्थामा मात्रै उसले चाहिँ के गर्छ त भन्दाखेरि आँखा खोल्छ भने त्यसले पायो 2। र यदि कुनै पनि तपाईँले थपथपाउने चिच्याउने केही सामान्य पिन्च के अरे निडलले घोच्ने जस्ता कुराहरू गर्दाखेरि पनि उसले कुनै पनि रेस्पोन्स गरेको छैन, तपाईँले चिमट्दाखेरि पनि रेस्पोन्स गरेको छैन भने त्यो व्यक्तिले पायो 1। यति चाहिँ बुझ्नु पर्यो, त्यो व्यक्तिले पायो 1। अब यो भयो आँखाको टोटलमा पाउँदो रहेछ 4। एकदम थोरै पाएको अवस्थामा पनि, एकदम कति मान्छे जिउँदै छैन भनेर भनेको अवस्थामा पनि त्यसले पाउँदो रहेछ 1। यो चाहिँ आई ओपनिङको है। अब भर्बल रेस्पोन्स अन्तर्गत चाहिँ तपाईँले बोलाउँदै गर्दाखेरि उसले चाहिँ रेस्पोन्स गरिरहेको छैन, ओरिएन्टेड छ कि छैन, तपाईँले नाम के भनेर सोध्नुभयो, उसले चाहिँ आफ्नो नाम मजाले भन्यो भने त्यस्तो अवस्थामा उसले पायो 5। तपाईँले चाहिँ उसलाई केही प्रश्नहरू गर्नुभएको छ, ऊ चाहिँ एकदम लर्बरिँदै आफ्नो एन्सरहरू चाहिँ कन्फ्युज होला, हो कि होइन, कहाँ हुनुहुन्छ दाइ भनेर सोध्यो भने थाहा छैन, के गर्दै हुनुहुन्छ, एक्सिडेन्ट भएको थाहा छ भनेर सोध्यो भने थाहा छैन, हस्पिटल आउनुपर्छ भनेर सोध्यो भने थाहा छैन भने एकदम कन्फ्युज छ भने त्यस्तो अवस्थामा उसले पायो 4। उसले बोल्न त प्रयास गर्छ तर कन्फ्युज पनि छ र लरबरिने, एकदम लरबरिने हो कि होइन, आवाज चाहिँ निकाल्छ, एउटा बोल्या हो कि अर्को बोल्या हो, केही रेस्पोन्स छैन भने त्यस्तो अवस्थामा पाउँछ 3। अनि अर्को भनेको चाहिँ तपाईँ चाहिँ त्यो व्यक्तिको जाँच गर्दै गर्दाखेरि आवाज चाहिँ निकाल्न चाहिँ खोज्छ, आवाज चाहिँ निकाल्न खोज्छ, तर के भयो त भन्दाखेरि अलिअलि आवाज चाहिँ निकालिरहेछ तर केही बुझिरहेको छैन, त्यो व्यक्ति बोलेको केही पनि बुझिरहेको छैन भने त्यसले पाउँछ 2। तर कुनै पनि आवाज निकालेको छैन त्यो व्यक्तिले भने त्यस्तो अवस्थामा पाइन्छ, पाउने भयो कति त भन्दाखेरि 1 पाउने भयो, 1 पाउने भयो त्यस्तो अवस्थामा है, त्यस्तो अवस्थामा 1 पाउने भयो। यो भयो भर्बल रेस्पोन्सको कुरा।
अर्को भनेको चाहिँ ओबे कमान्ड अथवा चाहिँ मोटर रेस्पोन्स अन्तर्गत हो। तपाईँले ल सुन्नुहोस् त दाइ, हात चाहिँ यता ल्याउनुहोस् त भनेर मेरो हात समाउनु भनेर चाहिँ भन्नुभयो, जे कुरा पनि मानिरहेछ र उसको हातले खुट्टाले चाहिँ रेस्पोन्स गरिरहेछ भने त्यो नर्मल छ, एकदम नर्मल छ भने त्यस्तो अवस्थामा चाहिँ कमान्ड मानिरहेछ भने त्यसले पायो 6। अनि त्यसपछि ल्याएर लोकलाइजिङ भन्छ। नर्मली चाहिँ एकतिर मात्र लान सक्ने, तर तपाईँले जहाँ भन्यो त्यहाँ चाहिँ लान नसक्ने, तर लान प्रयास पनि गर्ने, तर जति भनेको छ त्यति सफिसियन्ट चाहिँ छैन है भनेर देखेको अवस्थामा त्यो व्यक्तिले पायो 5। पुरै चाहिँ नर्मल छैन भने त्यस्तो अवस्थामा 5 पायो। र हात चाहिँ फ्लेक्जन भनेर चाहिँ अगाडिपट्टि लगिरहेछ, लग्ने खुम्चाने चाहिँ गरिरहेछ, राम्रोसँग गरिरहेछ, तर चाहिँ जहाँ भन्यो त्यहाँ लगेको छैन, राम्रोसँग चाहिँ उठ्न सकिरहेको छैन अथवा चाहिँ रेस्पोन्स गर्न सकिरहेको छैन भने त्यसले पायो 4। अर्को भनेको चाहिँ एबनर्मल फ्लेक्जन भन्छ। नर्मल्ली चाहिँ नभएर एबनर्मल तरिकाले चाहिँ हातहरू खुम्चाउने निकाल्ने अथवा चाहिँ अगाडि लाग्ने कुराहरू गरिरहेछ भने त्यो व्यक्तिले पायो 3। अर्को भनेको एक्सटेन्सन भन्यो, फ्लेक्जन गर्न सकिरहेको छैन तर हातलाई चाहिँ खुम्चेको हातलाई चाहिँ अलिक पर लानलाई चाहिँ प्रयास गरिरहेछ, अलिअलि लान खोजिरहेछ भने त्यसले पायो 2। र त्यही ठाउँमा चाहिँ कुनै पनि रेस्पोन्स गरिरहेको छैन, हेर्नुहोस् त, कुनै पनि रेस्पोन्स गरिरहेको छैन भने त्यो व्यक्तिले पायो 1। भनेपछि मोटर रेस्पोन्स अन्तर्गत चाहिँ सबैभन्दा बढी 6 रहेछ र कुनै पनि रेस्पोन्स नगरेको अवस्थामा 1 रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। यस अन्तर्गत चाहिँ तपाईँहरूले कम्तीमा पनि के के चाहिँ पढ्नु पर्यो त भन्दाखेरि आई ओपनिङको चाहिँ स्पोन्टेनियस आँखा खुल्छ भनेर भनेपछि त्यसको चाहिँ जिसिएस स्केलमा कति पाउँछ त्यसले भनेर सोधेको अवस्थामा चाहिँ 4 भन्ने कुरा थाहा पाउनु पऱ्यो। एकदम ओरिएन्टेड छ भने उसले 5 पाउँछ भन्ने थाहा पाउनु पऱ्यो। अनि कन्फ्युज छ भने कहिले काहीँ कन्फ्युज गर्नु सक्छ है, कन्फ्युज छ भने 4 पाउँछ भनेर बुझ्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ लोकलाइजिङ सरी ओबे कमान्ड, कमान्ड चाहिँ मानिरहेछ भने चाहिँ त्यस अवस्थामा 6 पाउँछ भन्ने कुरा, यति कुराहरू चाहिँ कम्तीमा पनि जान्न पऱ्यो। र कम एकदम लोएस्ट भनेको चाहिँ 1 1 1 हो र तिनवटाको 1 जोड्दै गर्दाखेरि 3 हुन्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। जस अन्तर्गत चाहिँ माइल्ड सामान्य खालको चोटपटकको त्यसको चाहिँ नर्भस सिस्टममा कुनै पनि असर गरेको छैन है भनेर हेर्दै गर्दाखेरि त्यो व्यक्तिको जिसिएस भनेको चाहिँ 13 to 15 हुन्छ भनेर बुझ्नु पर्यो। जिसिएस हेर्दै गर्दाखेरि बिरामी सामान्य छ, केही पनि भएको छैन, उसको रेस्पोन्स राम्रो छ भनेर भन्नलाई चाहिँ उसको चाहिँ माइल्ड भनेर भन्दो रहेछ। त्यो पनि त्यो हेल्दी छ भन्नलाई पनि 13 to 15 रहेछ भनेर चाहिँ 13 to 15 वाला चाहिँ माइल्डमा पर्यो। त्यही ठाउँमा मोडरेट भनेर चाहिँ मोडरेट भन्नलाई चाहिँ 9 to 12 को स्कोर पास छ भने त्यो चाहिँ मोडरेट भयो। र सिभियर छ भने त्यस्तो अवस्थामा चाहिँ कति भयो त भन्दाखेरि 3 to 8 भनेर एकदम सिभियर। अब यो बिरामीले चाहिँ एकदम कन्सियस भएर अथवा एकदमै धेरै इमर्जेन्सी म्यानेजमेन्टहरू चाहिन्छ, आइसियु चाहिन सक्छ भन्ने कुराहरू चाहिँ छ, जस अन्तर्गत उसले 3 to 8 चाहिँ पायो भनेर चाहिँ बुझ्नु पर्यो। लोएस्ट जिसिएस स्कोर कति हुन्छ साथीहरू?
3 sir.
3.
3, very good. Highest score?
15।
15.
उता अपगार स्कोरमा चाहिँ lowest score?
0.
0।
0.
Okay, highest score?
3.
2। 2 हो कि सर 3?
3.
यसमा हाइएस्ट स्कोर सोध्यो भने चाहिँ इन्डिभिजुअल जस्तो कि एपियरेन्सको आधारमा हाइएस्ट स्कोर कति हो भनेर सोध्यो भने 3 हो, के अरे 2 हो साथीहरू है। त्यस्तो अवस्थामा 2 हो, 3 होइन। हाइएस्ट स्कोर भनेर सोध्यो भने एउटा मात्रै इन्डिकेट गरेर टोटलमा सोध्यो भने चाहिँ 10 हुन्छ ल। टोटलमा यो अपगार स्कोरको चाहिँ हाई स्कोर अथवा टप स्कोर कति हो त भनेर सोधेको अवस्थामा हामीले टोटल त भनेर चाहिँ 10 भन्छौँ नि त, सबै जोड्दाखेरि 10 हुन्छ भन्छौँ। सबै सकेपछि टप स्कोर भनेको 10 हो कि 5 दुना 10 भनेर बुझ्नुहोस् न। कहिलेकाहीँ त्यो कुराहरू पनि सोध्छ है, तपाईँले त्यसलाई पनि यसो याद गर्नु होला। यो भयो 1 नम्बर अथवा 81 को प्रश्नको उत्तर। एउटा अब 82 मा चाहिँ थोरै फरक खालको प्रश्न रहेछ, तपाईँहरूले सायद यो सुन्नुभएको थियो कि थिएन है। Baby friendly hospital mainly focus on भनेर चाहिँ मिलाउन त सकिहाल्नुहुन्छ यो प्रश्न चाहिँ। Baby friendly hospital mainly focus on भनेर सोधेको छ, के हुन्छ होला साथीहरू यसको answer?
Breast feeding.
Breastfeeding.
Breast feeding लगाएँ सर।
Breastfeeding.
Okay
बीमा यसमा कन्फ्युज थियो सर, इन्फेक्सन कन्ट्रोल र ब्रेस्ट फिडिङमा मैले ब्रेस्ट फिडिङ लगाइदियो अनि।
okay, very good. C is always right होइन त, ब्रेस्ट फिडिङ। ल यसको सही उत्तर चाहिँ जो जो साथीहरूले सी लगाउनु भएको छ सबैको चाहिँ मिल्यो, सी is always right भन्ने। यो बेबी फ्रेन्डली हस्पिटल भन्दा बित्तिकै हस्पिटल डेलिभरी भन्दा पनि विनिङ फुड भन्दा पनि सबभन्दा मेन भनेको चाहिँ ब्रेस्ट फिडिङ गर्नलाई चाहिँ बढी फोकस गरिन्छ यसमा चाहिँ, अथवा मेन फोकसै ब्रेस्ट फिडिङको लागि हो भनेर चाहिँ बुझ्नु पर्यो है। यो एकदम महत्त्वपूर्ण छ यो पनि। सायद हाम्रो एचएको सिलेबसमा चाहिँ पर्दैन होला, तर कहीँ कहीँ लोकसेवातिर चाहिँ सोध्न सक्छ है। तपाईँको एनएसपिसीमा त खासै महत्त्वपूर्ण नहोला, तर लोकसेवातिर चाहिँ सोध्न सक्छ। यसको बारेमा म दुई तिनवटा कुरा भन्छु, एकदम महत्त्वपूर्ण कुरा है त।
बेबी फ्रेन्डली हस्पिटल भनेको चाहिँ ब्रेस्ट फिडिङको लागि चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नु पर्यो एक नम्बरमा त। जस अन्तर्गत चाहिँ बिएफएचआई भनेर सर्टमा भन्छ है, बिएफएचआई भनेर भन्छ। यो चाहिँ कहिले लन्च भएको थियो त भन्दाखेरि was launch by the WHO है, WHO launch गराएको थियो, WHO plus United Nation, यो युनिसेफ के जुन सुन्नुभएको छ नि, WHO र युनिसेफले चाहिँ लन्च गरेका थिए। कहिले त भन्दाखेरि 1991मा। 1991मा WHO र युनिसेफले लन्च गरेका थिए, जसको काम मुख्य काम भनेको to promote and support breast feeding in health care facility world wide. यिनीहरूको मुख्य टार्गेट अथवा चाहिँ एम भनेको चाहिँ के हो त भन्दा प्रमोट गर्ने अनि सपोर्ट गर्ने ब्रेस्ट फिडिङलाई in health care facility world wide भनेर चाहिँ मेन काम भनेको यही थियो है। यसमा चाहिँ यो बिरामीको अथवा चाहिँ सपोजमा यो डेलिभरी भइराखेको बच्चाको अथवा खोप लगाउन आएको बच्चाको पनि हुन्छ होइन। सँगसँगै लाएर तपाईँको कुनै स्टाफको बच्चा बच्ची छ, यदि त्यस्तो छ भने पनि त्यस्तो अवस्थामा पनि बिएफएचआईले चाहिँ काम गर्छ है, सबैको लागि गर्छ। फेरि यो डेलिभरी भइराखेको अथवा इम्युनाइजेसन लगाउन आएको बच्चाको मात्रै नभएर सबैको के गर्छ त भन्दाखेरि ओभरअल ब्रेस्ट फिडिङ प्रोसिजरलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ रोल खेल्छ भनेर चाहिँ बुझ्नु पर्यो। आजकल तपाईँहरूले कुनै कुनै राम्रो हस्पिटलमा गएर ब्रेस्ट फिडिङ कर्नर भनेर पनि देख्न सक्नुहुन्छ। त्यस्तो भनेको चाहिँ यो बेबी फ्रेन्डली हस्पिटलको लागि चाहिँ एकदम प्रमोट गरेको कुराहरू हो है। यो चाहिँ WHO र युनिसेफले चाहिँ 1991मा के गरेर रहेछ त भन्दाखेरि स्टार्ट गरेर रहेछ to promote and support breast feeding and health care फेसिलिटीलाई चाहिँ वर्ल्ड वाइडलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ सुरु गरेर रहेछ एउटा कुरा। अब अर्को भनेको चाहिँ the initiative ensure that hospital follows best practice to encourage exclusive breast feeding from birth भनेर चाहिँ बच्चा जन्मिसकेपछि कम्ती नै 6 महिना भनेसम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङलाई चाहिँ प्र्याक्टिस गर्नुपर्छ है भन्ने तरिकाले जुन टार्गेट छ हाम्रो, त्यो अनुसार चाहिँ यसले फलो गर्नलाई सहयोग गर्छ भनेर चाहिँ भनिन्छ है। यो कुरा चाहिँ बुझ्न पर्यो। र अर्को मुख्य हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले एउटा भनेको चाहिँ 1991 जसले चाहिँ WHO र युनिसेफले खोलेको थियो भन्ने कुरा एउटा महत्त्वपूर्ण रह्यो। अर्को भनेको चाहिँ नेपालमा कहिले बिएचएफआई चाहिँ सरी बिएफएचआई चाहिँ कहिले नेपालमा इस्टाब्लिस भयो त भनेर सोध्न सक्छ। नेपालमा भनेको चाहिँ 1994 केबाट त भन्दाखेरि with the training of the health worker from 22 hospitals, sorry 22वटा हस्पिटलबाट चाहिँ स्टाफहरूलाई ट्रेनिङ दिएर सुरु गरेको थियो नेपालमा भनेर बुझ्नु पर्यो। 1994बाट सुरु गरेछ भनेपछि 3 वर्षपछि WHO र युनिसेफले सुरु गरेको 3 वर्षपछि चाहिँ नेपालमा पनि सुरु गरेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ बिएच कस्तो बिएच आइरहेछ, बिएफएचआईको चाहिँ स्टार्ट अथवा चाहिँ इनिसिएटिभ सुरु भएको कुरा। ओके, कन्टिन्यू गरौँ। यति कुराहरू चाहिँ सामान्य यो बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ भनेर चाहिँ के हो भन्ने कुरा यति कुरा भएपछि बुझ्नुहुन्छ तपाईँहरूले है। र अर्को भनेको चाहिँ यो baby friendly hospital initiative complete हुनलाई अथवा चाहिँ सर्टिफाइड हुनलाई हेर्नुहोस् है, all the hospitals certified as BFHI were found not fulfilling all the 10 steps of BFHI activities भनेर भन्छ। नट नहुनु पर्ने हो। कम्तीमा पनि यहाँ 10वटा यो बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभको चाहिँ 10वटा स्टेपहरू छन् साथीहरू। मैले यो एक्सप्लेन गरिनँ अहिले, तपाईँहरू हेर्न मन लागेको साथीहरू चाहिँ हेर्नु होला, मैले पठाइदिन्छु है। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि यो 10वटा स्टेप फलो गरेपछि मात्रै त्यो हस्पिटलले चाहिँ बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभको चाहिँ सर्टिफिकेट पाउँछ भनेर भनिन्छ। जस अन्तर्गत भनेको के केसम्म मुख्य गरी भनिदिन्छु ल। सबैभन्दा पहिला भनेको चाहिँ इन्टरनेसनल कोड, जुन बिएफएचआईको चाहिँ इन्टरनेसनल कोड छ त्यसलाई चाहिँ फुलफिल गरेको हुनुपर्छ। रिलिभेन्ट विथ डब्लुएचओको चाहिँ एसेम्ब्लीसँग चाहिँ रिजोल्युसन भएर कम्प्लिटली त्यो कोडलाई फलो गरेको हुनुपर्छ चाहिँ एउटा भन्छ। कोही बोल्दै हुनुहुन्छ साथी?
शाह।
ओके, कन्टिन्यू गरौँ। अर्को भनेको चाहिँ have a written infant feeding policy that is routinely communicated to staff and parents भन्छ। त्यो लेखेको एउटा लिखित ठुलो चार्ट हुनु पर्यो जो चाहिँ स्टाफले पनि पढ्न पाओस्, सँगसँगै लगाएर त्यहाँ आउने बच्चाको आमाहरू, बच्चाको प्यारेन्ट्सहरूले पनि मजाले पढ्न पाओस् कि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको के हो, कसरी फलो गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ लेखेको हुनपर्ने रहेछ बीमा। सी भनेको establish ongoing monitoring and data management system, यो डाटा म्यानेजमेन्टको कुराहरू यसमा पनि भयो। अर्को भनेको चाहिँ ensure that staff have sufficient knowledge, competence and skill to support breast feeding. भन्नुको अर्थ ब्रेस्ट फिडिङ सिकाउन लागेको छ, ब्रेस्ट फिडिङको बारेमा जानकारी नै छैन भने त त्यो best baby friendly hospital initiative त भएन। त्यो भएर तिनीहरूलाई चाहिँ मजाले ट्रेनिङ दिने, स्टाफहरूलाई चाहिँ इन्करेज गर्ने जस्ता कुराहरू पनि यसभित्र पर्ने भयो लगायतका कुराहरू चाहिँ। अनि अर्को भनेको चाहिँ सामान्यमा एक दुईवटा कुरा भन्छु र यो बेबी फ्रेन्डली हस्पिटल ब्रेस्ट फिडिङको इम्पोर्टेन्सको बारेमा चाहिँ प्रेग्नेन्ट मदरलाई, त्यसपछि तिनीहरूको फ्यामिलीहरूलाई पनि सिकाउने भन्ने कुरा भनेको छ। अर्को भनेको चाहिँ यो kangaroo mother care, facilitate immediate and uninterrupted skin to skin contact and support mother to initiate breast feeding as soon as possible after birth भनेर चौथो नम्बरले भनेको छ। पाँचौँ नम्बरमा भनेको चाहिँ support mother to initiate and maintain breast feeding and manage common difficulties भनेर यो पनि भनेको छ। यो 10वटा पोइन्ट छ साथीहरू है। यो चाहिँ के यो सबैले के भने त भन्दाखेरि ब्रेस्ट फिडिङलाई कसरी हुन्छ एक्सक्लुसिभ गराउने र सपोर्ट गर्ने भन्ने कुरा चाहिँ बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभले गराएको छ भन्ने कुरा चाहिँ हो। 10वटा पोइन्ट छन्। यो स्टेप चाहिँ पुरै फलो गरेको हुनुपर्छ कुनै पनि स्वास्थ्य संस्थाले चाहिँ बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ चाहिँ कम्प्लिट गर्न अथवा पाउनमा चाहिँ भनेर चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले है। यसलाई चाहिँ एक्चुली रिभिजन गर्नु होला। मैले सर बेसिक कुराहरू चाहिँ भने मैले तपाईँहरूलाई पठाइदिन्छु, मजाले पढ्न मन लागेको साथीहरूले पढ्नु होला। 83 3 नम्बर प्रश्न गयो होला। Main reason of postpartum haemorrhage, यो त साथीहरूले टक्कै मिलाउनुहुन्छ भन्ने म आशावादी छु। भन्नुहोस् त के हुन्छ?
Retained product.
Okay, एकजना साथीले रिटर्न प्रडक्ट भन्नुभयो, अरू साथी नै बोल्नुहोस् त, बोल्नु बोल्नु।
हुन्छ, यसमा इन्फेक्सन लाग्यो सर।
ओके, एक दुईजना साथीहरूले चाहिँ इन्फेक्सन लगायौँ भन्नुभयो। यसमा चाहिँ प्रश्नले सोधेको छ मुख्य कारण पोस्टपार्टम हेमोरेज हुनको चाहिँ मुख्य कारण के हो भनेर सोधिएको छ है। जस अन्तर्गत एमा भनेको चाहिँ लार्ज बेबी भनेर छ, बीमा सर्भाइकल टियर, सीमा रिटर्न प्रडक्ट र डीमा इन्फेक्सन भनेर छ। र साथीहरूले भनेअनुसार धेरैजना साथीहरूले चाहिँ रिटर्न प्रडक्ट भनेर भन्नुभएको छ र यसको सही उत्तर भनेको पनि के होला त भन्दाखेरि यसको सही उत्तर भनेको सी नै होला है, रिटर्न प्रडक्ट नै हो यसको। के किन रहेछ भन्ने कुरा थोरै हेरौँ है त, यहाँ त पक्कै पनि एक्सप्लेनेसन छ। पोस्टपार्टम हेमोरेज भनेको हामी सबैलाई थाहा छ, exclusive breast feeding, sorry breast feeding आइरहेछ, exclusive bleeding after child birth, बच्चा जन्मिसकेपछि चाहिँ एकदम एक्सेसिभ चाहिँ ब्लिडिङ हुने कुराहरू भयो। And the most common causes is uterine atony भन्छ है, युट्राइन एटोनीको कुरा आउँछ। Often due to retained placenta and tissue or membrane भन्छ। यो चाहिँ कारण, सबभन्दा मेन मुख्य कारण भनेको चाहिँ युट्राइन एटोनी हो। युट्राइन एटोनी हुनुको फेरि मुख्य कारण भनेको चाहिँ त्यहाँ जुन बच्चा जन्मिँदै गर्दाखेरि प्लासेन्टाका केही पार्ट्सहरू अथवा चाहिँ बच्चाका कुनै मेम्ब्रेनहरू अथवा च्यातिएर अथवा चाहिँ टिस्युहरू चाहिँ त्यही युट्रसमा रहेर, इन्डोमेट्रियममा रहेर त्यसलाई चाहिँ युट्रसलाई चाहिँ नर्मल साइजमा आउनलाई चाहिँ दिएन, यो ओरिजिनल सेपमा चाहिँ आउन दिएन भनेर चाहिँ भन्ने जुन कारण छ, त्यसले गर्दाखेरि यो रिटर्न प्रडक्टहरूले चाहिँ रिटर्न प्लासेन्टाले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि पुरानो साइजमा जुन युट्राइन एटोनी भनेको के भन्छ साथीहरू भन्नुहोस् त पहिला, युट्राइन एटोनी भनेको के भन्छ? पोस्टपार्टम हेमोरेजको मोस्ट कमन कज भनेर हामीले युट्राइन एटोनी भन्छौँ है, युट्राइन एटोनी भन्छौँ। युट्राइन एटोनी भनेको के हो भन्नुहोस् त? यो युट्राइन एटोनी भनेर त सुन्नुभएको थियो होला नि पहिला?
हजुर सुन्नुभएको थियो? हजुर सर, सुने हजुर।
ओके, यो भनेको चाहिँ के हो, अरू खासै त्यस्तो गाह्रो कुरा हुँदै होइन, यहाँ शब्द थोरै एटोनी भन्दाखेरि के रहेछ भन्ने लाग्न सक्छ। यो भनेको चाहिँ कुनै पनि कारणले गर्दाखेरि अब बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि त बच्चाको जुन एरिया कभर गरेको थियो पाठेघरले त्यो एरिया त खाली भयो र त्यो खाली भइसकेपछि त्यसले पाठेघरले पुनः आफ्नो ठाउँ चाहिँ खुम्चिएर सानो बन्नुपर्ने प्रोसेस जुन छ, नर्मल प्रोसेस छ, त्यो प्रोसेसमा आउँदा आउँदै त्यहाँ पाठेघरमा कुनै पनि चिज छन्, कुनै पनि डिजिज छ अथवा कुनै पनि समस्या छ जसले गर्दा त्यो पाठेघर पुनः पहिलाकै स्टेजमा आउने प्रोसेस चाहिँ कन्टिन्यू हुन सकेन। जस कारणले गर्दाखेरि पाठेघरलाई चाहिँ खुम्चिँदै गर्दाखेरि ब्लिडिङ हुन सक्ने अथवा चाहिँ ब्लिडिङ कज गर्ने समस्या आयो भने त्यसलाई चाहिँ युट्राइन एटोनी भनिन्छ, अथवा पाठेघर चाहिँ पुनः आफ्नो ओरिजिनल स्टेटमा आउनलाई आउने प्रोसेस चाहिँ सुरु गर्न पाएन, त्यो चाहिँ के हो, युट्राइन एटोनी हो भनेर बुझ्नु पर्यो। र त्यसको मुख्य कारण युट्राइन एटोनी अथवा चाहिँ यो पोस्टपार्टम हेमोरेजको ब्लिडिङको चाहिँ जुन कारण छ युट्राइन एटोनी अथवा सेम त्यसको कारण मुख्य कारण भनेकै रिटेन प्लासेन्टा अथवा रिटर्न प्रडक्ट भनेर भनिन्छ, जसले गर्दाखेरि पुनः आफ्नो साइजमा आउन अथवा चाहिँ आफ्नो सेपमा आउनलाई चाहिँ दिँदैन कि त्यहाँ केही कुरा रह्यो भने अड्क्यो भने त्यसले दिँदैन, जसले गर्दा ब्लिडिङ हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। जसले गर्दा ब्लिडिङ हुँदो रहेछ भनेर बुझ्नु पर्यो एक नम्बरमा त।
र अर्को भनेको चाहिँ this prevent the uterus from contracting properly, यहाँ पनि लेखाएको रहेछ ल, कन्ट्र्याक्टिङ प्रपरली गर्न दिँदैन, leading to prolong or excessive ब्लिडिङका कुराहरू चाहिँ आउँछन् जसले गर्दा भन्ने कुरा सेम कुराहरू दोहोरियो। यो चाहिँ पिपिएसको कुराहरू चाहिँ भयो। र यसको डाटाहरू साथ मैले तपाईँहरूलाई अलरेडी पठाइसकेको छु है। यो अब्सगाइनको नोटमा चाहिँ पिपिएसको चाहिँ डाटाहरू चाहिँ राखिएको छ, त्यसलाई चाहिँ एक्चुअली रिभाइज गर्नु होला। मैले यहाँ छ जस्तो लागेको छ, नरहेछ, एक्चुअली रिभाइज गर्नु होला। 84 Following are the direct obstetric cause of maternal death. Following are the direct obstetric cause of maternal death except भनेर चाहिँ यो एक्सेप्टले चिप्लाउँछ है। एक्सेप्ट भनेर चाहिँ बुझ्नु पर्यो कुन चाहिँ हो डाइरेक्ट इन्डाइरेक्ट कज भनेर सोधायो भनेको। एमा चाहिँ हेमरेज छ, बीमा एनिमिया छ, सीमा इक्लाम्सिया र डीमा चाहिँ एबोर्सन भनेर चारवटा अप्सन। सबै कुरा चाहिँ के छन् त भन्दाखेरि यो म्याटर्नल डेथसँग सम्बन्धित छन्, तर कुन चाहिँ हो त इन्डाइरेक्ट कज भनेर सोध्यो। सबै कुरा चाहिँ डाइरेक्ट कज हुन्, कुन चाहिँ चाहिँ इन्डाइरेक्ट अब्सटेट्रिक कजेज हो म्याटर्नल डेथको भनेर चाहिँ प्रश्न गरेको छ। कुन होला साथीहरू?
Anemia sir.
Anaemia sir.
Anemia. Anemia.
Okay,
D नै हुनसक्छ सर।
very good.
डी एनिमियामा सर एबोर्सनले गर्दा पनि हुँदैन सर डेथ है।
एबोर्सन डाइरेक्टमा पऱ्यो नि, हुन्छ नि, एबोर्सन पनि डाइरेक्टमा पर्यो, हेमोरेज, इक्लाम्सिया सबै कुराहरू चाहिँ डाइरेक्ट कजमा परे भन्नाले चाहिँ म्याटर्नल डेथको डाइरेक्ट कज अब्सटेट्रिक कजेज अन्तर्गत चाहिँ डाइरेक्ट कजमा पऱ्यो भने एनिमिया चाहिँ इन्डाइरेक्ट कजमा, एनिमियाले नै गर्छ तर के त भन्दा डाइरेक्ट भन्दा पनि इन्डाइरेक्ट कजमा चाहिँ पर्छ भनेर बुझ्नु पऱ्यो। अथवा त्यसरी बुझ्दै गर्दा हेमोरेजको कारणले गर्दाखेरि एनिमिया हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। सामान्यतया ब्लिडिङ भएको अवस्थामा एनिमिया हुन्छ, अथवा चाहिँ ब्लड डाइल्युसन राम्रोसँग नभएर अथवा चाहिँ ब्लडको फर्मेसन राम्रोसँग नभएर भन्ने कुरा भयो, अथवा चाहिँ यो ड्युरिङ डेलिभरीको प्रोसेसमा अथवा चाहिँ पोस्टपार्टम हेमोरेज भएको कारणले गर्दा ब्लडको मात्रा कम भयो जसले गर्दा एनिमिया हुन्छ। यो चाहिँ डाइरेक्ट नभएर इन्डाइरेक्ट कजेज हो भनेर बुझ्नु पर्यो है। यो चाहिँ अब्सटेट्रिक कज अफ म्याटर्नल डेथका कुराहरू आए। यसको बारेमा एउटा पिक्चर छ है ल। ओके, यहाँ छ डाइरेक्ट कजेज अनि त्यसपछि ल्याएर इन्डाइरेक्ट कजेज भनेर छ। डाइरेक्ट कजेज अन्तर्गत चाहिँ पिइटी अनि इक्लाम्सिया भनेर छ। पिइटी भनेको के हो साथीहरू हेर्नुहोस् त, भन्नुहोस् त, कसैलाई थाहा छ? सुन्नुभएको छ पिइटी भनेको के हो?
Preeclampsia.
Pre eclampsia. Very good, very good. अरू साथीहरूले सुन्नुभएको छैन?
थियो सर।
सुनेछु सर।
ओके, प्रिक्लाम्सिया सजिलो कुरा है, कन्फ्युजन नहुनु ल। प्रिक्लाम्सिया अथवा इक्लाम्सिया एक नम्बरमा पर्यो डाइरेक्ट कजेजमा है। डाइरेक्ट कजेजको एक नम्बरमा प्रिक्लाम्सिया इक्लाम्सिया पर्यो। अर्को भनेको प्युर्पेरल सेप्सिसको कुराहरू आयो, जुन आफ्टर डेलिभरीका कुराहरूमा चाहिँ सेप्सिस हुने कुराहरू आयो। अर्को अनसेफ एबोर्सनले गर्दाखेरि पनि यो डाइरेक्ट म्याटर्नल मोर्टालिटीको कजमा रोल खेल्छ भन्ने कुरा आयो। अर्को अब्सटेट्रिक हेमोरेज, अर्को युट्राइन रप्चर जस्ता कुराहरू चाहिँ आयो केमा त भन्दाखेरि कजेस अफ म्याटर्नल मोर्टालिटी भनेर चाहिँ कजेस आयो, डाइरेक्ट कजेस। यिनीहरू चाहिँ आयो केमा त भन्दाखेरि डाइरेक्ट कजेस अन्तर्गत चाहिँ आयो त। सबै कुराहरू डाइरेक्ट कज चाहिँ परे। यही ठाउँमा चाहिँ इन्डाइरेक्ट कजेसको अन्तर्गत हेर्दै गर्दाखेरि, इन्डाइरेक्ट कजेसमा हेर्दै गर्दाखेरि सबैभन्दा पहिला sickle cell disease in pregnancy भनेर भन्छ, यो यसले गर्दा पनि डेथ हुन सक्दो रहेछ। अर्को भनेको कार्डियक डिजिजहरू जुन डाइरेक्ट प्रेग्नेन्सीसँग सम्बन्धित चाहिँ भएन, तर इन्डाइरेक्टली चाहिँ डेथ कज गर्न सक्छ भन्ने कुरा भयो। डायबिटिज मलाइटस अनि अरू लिभर डिजिजका कुराहरू आए, भाइरल हेमोरेजका कुराहरू आए, क्रोनिक लिभर डिजिजका कुराहरू आए यसमा, अनि ब्याक्टेरियल मेनिन्जाइटिसका कुराहरू आए, एचआइभी एड्स अथवा टिबी जस्ता कुराहरू जुन चाहिँ डाइरेक्टली चाहिँ रोल खेलेका छैनन् साथीहरू मृत्युको लागि अथवा डेथको लागि, इन्डाइरेक्टली चाहिँ रोल खेल्छन् भन्ने कुरा चाहिँ के आयो त भन्दाखेरि इन्डाइरेक्ट कज अन्तर्गत आए। है, डाइरेक्ट र इन्डाइरेक्ट कुराहरू चाहिँ भयो। यो डेफिनेसनहरू पढ्दै गर्दाखेरि पनि तपाईँहरू चाहिँ कहिलेकाहीँ अलिक फरक कुरा आउन सक्छ, कहिलेकाहीँ अप्सनमा इक्जाममा चाहिँ अप्सन फरक राखिदिन सक्छ। यदि त्यस्तो आयो भने कन्फ्युजन नहुनु होला। जस अन्तर्गत चाहिँ डाइरेक्ट भन्दा बित्तिकै प्रेग्नेन्सीसँग सम्बन्धित छ भने त डाइरेक्ट भयो, तर प्रेग्नेन्सीसँग डाइरेक्टली चाहिँ एसोसिएटेड छैन, इन्डाइरेक्टली चाहिँ आमाको चाहिँ मृत्यु गराउन सक्छ है भनेको चाहिँ इन्डाइरेक्ट कज अफ डेथ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। 85 यो चाहिँ फ्यामिली प्लानिङसँग सम्बन्धित रहेछ। ओके ल, the rise of basal body temperature at the time of ovulation Due to increase in the production of भनेर कुन चाहिँ हर्मोनको प्रोडक्सनले गर्दाखेरि अथवा कुन चाहिँ हर्मोनले गर्दाखेरि चाहिँ ओभुलेसनको टाइममा चाहिँ टेम्परेचर बढायो हो त भनेर चाहिँ प्रश्न गर्यो। यो धेरै पटक सोधेको छ साथीहरू, यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। एस्ट्रोजन, प्रोजेस्टेरोन, थाइरोक्सिन, टेस्टोस्टेरोन भनेर चाहिँ यहाँ प्रश्न गरियो। के लगाउनु भयो?
प्रोजेस्टेरोन।
स्टोन लाग्यो सर।
ओके।
सर थाइरोक्सिन हो, थाइरोक्सिन हो कि सर? सी नम्बर हो कि सर?
थाइरोक्सिन त थाइरोइडसँग सम्बन्धित भयो। हामीले मेन्सुरेसनको कुराहरू गरिरहेको छौँ यहाँ। 85को चाहिँ जो जो साथीहरूले चाहिँ प्रोजेस्टेरोन भनेर लगाउनु भयो नि, उहाँहरूको चाहिँ सबैको मिल्यो है। यहाँ चाहिँ कन्फ्युजन हुनलाई चाहिँ दुईवटा मात्रै थियो। टेस्टोस्टेरोन भनेको चाहिँ मेलमा हुने कुरा भयो, थाइरोक्सिन भनेको थाइरोइडमा हुने कुरा भयो। यी दुईवटा मात्रै कन्फ्युजनै हुनु थिएन है। यदि कन्फ्युजन हुने भनेको चाहिँ एस्ट्रोजन प्रोजेस्टेरोनको कुराहरू हो। यही ठाउँमा कहिलेकाहीँ चाहिँ एलएच भनेर ल्युटिनाइजिङ हर्मोन भनेर चाहिँ सोध्न सक्थ्यो। यदि यो यही अप्सनमा है साथीहरू, यदि यही अप्सनमा चाहिँ ल्युटिनाइजिङ हर्मोन भनेर सोधेको भए ल्युटिनाइजिङ हर्मोन हुन्थ्यो है। फेरि एलएच सर्ज भएपछि मात्रै ओभुलेसन हुन्छ नि त, जसले गर्दाखेरि त्यो टेम्परेचर बढाउँछ। त्यो भएर यदि यही अप्सनमा चाहिँ यदि एलएच भनेर भएको थियो भने एलएच हुन्थ्यो, तर एलएच छैन, त्यो भएर प्रोजेस्टेरोन भयो। र मेन रोल खेल्ने जुन जुन ओभुलेसनमा रोल खेल्ने हर्मोन भनेर कहिलेकाहीँ सोध्छ है। मेन रोल खेल्ने भनेको पनि प्रोजेस्टेरोन हर्मोन हो, तर ओभुलेसन हुँदै गर्दाखेरि चाहिँ ओभुलेसन गराउनलाई चाहिँ त्यो टेम्परेचर बढाउने ओभरअल भनेको चाहिँ ल्युटिनाइजिङ हर्मोनले पनि हो। यही प्रश्नमा यदि एलएच भनेर ल्युटिनाइजिङ हर्मोन भनेर चाहिँ कतै अप्सनमा थियो भने यो एन्सर हुन्थ्यो। कन्फ्युजन नहुनु होला कि एलएच हुन्छ फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी भनेको चाहिँ प्रोजेस्टेरोन हुन्छ। यस्तो अवस्थामा यदि एलएच छ भने एलएच लगाइन्छ, एलएच छैन भने प्रोजेस्टेरोन लगाइँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो अरू दुईवटा त हाम्रो प्रेग्नेन्सीसँग सम्बन्धितै छैनन् है, प्रेग्नेन्सी अथवा चाहिँ मेन्सुरेसन साइकलसँग सम्बन्धित छैनन्, ओभुलेसनसँग सम्बन्धित छैनन् है। ओके, ए यहाँ तर थोरै कुराहरू पनि राखेको रहेछ, जस्तो कि बेसल बडी टेम्परेचर भनेको चाहिँ स्लाइटली राइज टेम्परेचरको कुराहरू बाई अबाउट 0.5देखि 1 डिग्री सेल्सियससम्म चाहिँ तलमाथि हुन सक्दो रहेछ, बढ्न सक्दो रहेछ भन्ने कुरा छ। After ovulation due to increases in the progesterone level भनेर छ। प्रोजेस्टेरोनको लेभल बढिरहेको हुन्छ नि त, त्यो भएर। This hormone is release by the corpus luteum after ovulation and help prepare the uterus for potential implantation of fertilize egg भनेर यो के भन्छ इम्प्लान्टेसनमा चाहिँ सहयोग गर्ने कुराहरू चाहिँ यो हामीले पहिला पनि हेरिसकेका छौँ। 86 CNS is derive from embryo है। यो पनि सोधिरहेको छ है, अलिक कस्तो कन्फ्युजिङवाला प्रश्न छ यो, तर धेरै ठाउँमा सोधिरहेको हुन्छ यो। सेन्ट्रल नर्भस सिस्टम चाहिँ इम्ब्रोको जुन तिनवटा लेयर भनेको थियौँ अथवा चाहिँ जर्मिनल लेयर भन्छौँ हामीले होइन, पहिला पनि भनेको छौँ। एक्टोडम, मेसोडम र इन्डोडम भनेर तिनवटा जुन जर्मिनल लेयर भनेको छौँ हामीले चाहिँ इम्ब्रोको, कुन चाहिँ जर्मिनल लेयरबाट चाहिँ सेन्ट्रल नर्भस सिस्टम डेभलप हुन्छ त भनेर प्रश्न गर्यो। कुन हुन्छ होला साथीहरू, कुन लगाउनु भयो?
एक्टोडर्म।
ओके ओके, ल दुईजना साथीहरूले चाहिँ ए लगायौँ भन्नुभयो, इक्टोडम लगायौँ भन्नुभयो र इक्टोडम लगाउने साथीहरूको चाहिँ मिल्यो है त। 86को एन्सर सही भनेको चाहिँ एन्सर ए भयो, इक्टोडम भयो। सेन्ट्रल नर्भस सिस्टम चाहिँ एक्टोडमले बनाउँदो रहेछ। थोरै यसको बारेमा केही छ कि यहाँ पक्कै पनि छ रहेछ होला। ड्युरिङ इम्ब्रोनिक डेभलपमेन्ट, बच्चाको चाहिँ जुन इम्ब्रोको स्टेज छ जुन, त्यसमा चाहिँ डेभलपमेन्ट हुँदै गर्दाखेरि the central nervous system जस अन्तर्गत चाहिँ के के पर्छ त भन्दाखेरि ब्रेन र स्पाइनल कर्डहरू पर्छ। त्यो कहाँबाट बन्छ त भन्दाखेरि is derive from the ectoderm, specially from neural plate भन्ने चिजबाट बनेको हुँदो रहेछ। Which later form the neural tube भनेर यो न्युरल ट्युबहरू पनि कुराहरू चाहिँ आउँदो रहेछन्, जुन चाहिँ एक्टोडमबाट बन्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। यो एक्टोडमबाट बन्दो रहेछ। अनि अर्को भनेको चाहिँ हाम्रो तिन प्रकारको जर्मिनल लेयर हुन्छन् भनेर पहिला पनि धेरै पटक कराई कराई भनिरहेको छौँ हामीले। अब धेरैलाई थाहा आइडिया पनि छ होला, कसैले चाहिँ पढिसक्नु रिभिजन नगरेर आइडिया नहुन सक्छ। मैले नोट पठाइसकेको छु सानलाई चाहिँ होइन, यसलाई चाहिँ एकचोटि हेर्नु पनि होला। जस अन्तर्गत चाहिँ इक्टोडम भनेर चाहिँ इक्टोडम भन्ने लेयरले के बनाउँदो रहेछ त भन्दाखेरि develop central nervous system, peripheral nervous system, skin, nail, hair, pituitary gland, lining of the mouth, paranasal sinus, mammary gland जस्ता अर्गनहरू चाहिँ केले गराउँदो रहेछ त भन्दाखेरि इक्टोडमले गराउँदो रहेछ। एक नम्बरमा। दोस्रो नम्बरमा मेसोडम छ, जुन अर्को जर्मिनल लेयर छ, अर्को जर्मिनल लेयर छ, जसले के गर्छ त भन्दाखेरि develop bone, Cartilage, muscle, cardiovascular system, kidney, gonads, salivary gland, pleura, pericardium जस्ता अर्गनहरू चाहिँ मेसोडर्मले चाहिँ गराउँदो रहेछ, मेसोडर्मले गराउँदो रहेछ। र त्यही ठाउँमा चाहिँ इन्डोडर्म भनेको इन्डोडर्मले के गर्दो रहेछ त भन्दाखेरि develops epithelial lining of GI and respiratory system जस्ता कुराहरू चाहिँ गराउँदो रहेछ। लिभर, जिबी, प्यानक्रियास जस्ता कुराहरू इन्डोडर्मले गराउँदो रहेछ भनेर यी तिन प्रकारको एकचोटि तपाईँहरूले नेटतिर हालेर पनि सामान्य हेर्न सक्नुहुन्छ, अझै डिटेलमा आउँछ होइन। तर बेसिकल्ली मुख्य मुख्य कुराहरू चाहिँ कुन कुन जर्मिनल लेयरले गराउँछ भन्ने कुरा यहाँ चाहिँ हामीले इन्क्लुड गरियो, यहाँ हामीले इन्क्लुड गरियो सर र हेर्नलाई त्यो कुराहरू चाहिँ आयो। ओके, थोरै अगाडि बढौँ। 86 यहाँ फ्यामिली प्लानिङतिरबाटै आएछ है त। कपर टी is the भनेर चाहिँ प्रश्न गरिएको छ। कपर टी, कपर टी नेपालमा प्रयोग गरिने कपर टीका कुराहरू आएका छन्। First generation, second generation, third generation अथवा फोर्थ जेनेरेसन आइयुसिडी कुन चाहिँ हो साथीहरू?
Third generation.
मैले तपाईँको आवाज अलि बुझिनँ, एकचोटि फेरि दोहोऱ्याइदिनु ल।
थर्ड नै हो सर। Third generation sir.
Third generation.
Third generation
हजुर सर।
हो र?
Second generation.
Okay, देवीजीले चाहिँ सेकेन्ड जेनेरेसन भन्नुभयो है। अरू साथीहरूले भन्नुहोस् त कुन चाहिँ लगाउनु भयो आज, आज कुन लगाउनु भनेर?
सर सेकेन्डै लगाएको।
Second generation.
okay, यसमा त कन्फ्युजन नहुने है साथीहरू, यो गाह्रो मध्येको प्रश्न हुँदै होइन, यो एकदम सजिलो मध्येको प्रश्न हो। हामीले यो फ्यामिली प्लानिङ पढ्दै गर्दाखेरि पनि यसलाई मैले धेरै पटक दोहोऱ्याएको छु कि बरु अरू चाहिँ यादै नगर्नुहोस्। कपर्टी भनेको नेपालमा बन्छ, नेपालमा बन्ने कपर्टीको चाहिँ त्यो फर्मुला एकचोटि हेर्नुहोस् अथवा स्ट्रक्चर हेर्नु, अनि यो कुन चाहिँ जेनेरेसनको हो भन्ने कुरा चाहिँ हेर्नुहोस्। यसबाट यो महत्त्वपूर्ण छ भन्ने कुरा मैले धेरै पटक दोहोऱ्याएको छु उता क्लास लिँदै गर्दाखेरि पनि है। कपर्टी भनेको चाहिँ सेकेन्ड जेनेरेसनको आइयुसिडी हो, सेकेन्ड जेनेरेसन। यसको आन्सर चाहिँ बी भयो है, सेकेन्ड जेनेरेसनको आइयुसिडी हो भनेर बुझ्नु पर्यो है। मैले यसमा थोरै इन्क्लुड गराएको छु, पहिला उता अप्सगाइनको फ्यामिली प्लानिङ पढ्दै गर्दाखेरि पनि मैले त्यसमा इन्क्लुड गराएको छु, त्यही कुरालाई यहाँ कपी गरेर उताको कुरा ट्याक्क कपी गरेर ल्याएर राखेको हो। यो कुरा चाहिँ फरक कुरा केही पनि होइन। क्लासिफिकेसन अफ आइयुसिडी भन्दै गर्दाखेरि फर्स्ट जेनेरेसन भनेको चाहिँ non medicated device made of polyethylene भनेर चाहिँ लिपल्स लुप भन्ने जस्ता साधनहरू बनेका चाहिँ फर्स्ट जेनेरेसनका आइयुसिडी हुन्, जहाँ चाहिँ कुनै पनि हर्मोनल मेडिसिन प्रयोग गरिएको हुँदैन। सेकेन्ड जेनेरेसन भनेको चाहिँ नेपालमा मोस्ट कमनली प्रयोग गरिने कपर्टी। अझ कपर्टीमा पनि कुन कपर्टी त भन्दाखेरि 380 हेर्नुहोस् है, यति कुरा याद गर्नुहोस् है, कपर्टी 380A भन्ने कुरा यो चाहिँ नेपालमा बढी प्रयोग गरिन्छ। कपर्टीका अरू अरू टाइप्स पनि हुन सक्छन्, तर कपर्टी भनेर टी जोडिँदै गर्दाखेरि सेकेन्ड जेनेरेसनको हो। टी भनेको चाहिँ कपर भन्दै गर्दा तामाको कुरा आयो, तामा भनेर सम्झिनुहोस् न, तामाको तार भनेर सम्झिनुहोस्, तामाको गाउरी भनेर सम्झिनुहोस्, अथवा कसरी सम्झिनुहुन्छ सम्झिनुहोस्। त्यो चाहिँ सेकेन्ड जेनेरेसनको रहेछ, जुन चाहिँ नेपालमा which is use in Nepal mostly use, नेपालमा हुने यही मात्रै हो है, अरू हर्मोनको खासै प्रयोग हुँदैन अथवा फर्स्ट जेनेरेसनको पनि प्रयोग हुँदैन। मेन भनेको चाहिँ कपर्टी भनेको कपर के अरे आइयुसिडी भनेको चाहिँ कपर्टी नै हो है त। यो सेकेन्ड जेनेरेसनको रहेछ भनेर बुझ्नु पर्यो। र थर्ड जेनेरेसनमा भनेको त यो हर्मोन मिसेको, hormone releasing device like progesterone, levonorgestrel जस्ता हर्मोनहरू कपर्टीले निकाल्छ भने त्यो चाहिँ थर्ड जेनेरेसनवाला हो भनेर हामीले पहिला रिभिजन गरिसकेका छौँ। बिर्सिनै नहुने कुरा चाहिँ सेकेन्ड जेनेरेसनवाला कपर्टी 380A जुन चाहिँ नेपालमा सबभन्दा बढी परेको हुन्छ अथवा यही नै परेको हुन्छ भन्ने तरिकाले बुझ्नु पर्यो। 88, which organ connects the fetus with the uterine wall of the mother? कस्तो सजिलो प्रश्न हेर्नुहोस् त। Which organ connects the fetus with the uterine wall of the mother? Umbilical cord, endometrium, placenta, amniotic sac. कुन चाहिँ लाउनु त?
प्लासेन्टा।
प्लासेन्टा.
Placenta.
Okay, यस्तोमा बिगार्नलाई अलाउडै छैन है, यति सजिलो प्रश्नमा बिगार्न पाइएन। यस्तो बिगारियो भने सकियो, यस्तो बिगारियो भने सकियो। साथीहरूले पनि मिलाउनु भयो है। यसको सही उत्तर भनेको प्लासेन्टा भयो। 88 प्रश्नको उत्तर जो जो साथीहरूले सी भनेर लाउनु भयो, सी is always right, सही उत्तर प्लासेन्टा। ल भेरी गुड। थोरै एक्स्ट्रा कुराहरू छन् जस अन्तर्गत प्लासेन्टाको बारेमा थोरै एक्स्ट्रा कुराहरू छन्। प्लासेन्टा डेभलप फ्रम ट्रोफोब्लास्ट, जसलाई चाहिँ क्रोइन भिली पनि भनिन्छ। ट्रोफोब्लास्ट अथवा क्रोइन भिलीबाट चाहिँ डेभलप हुँदो रहेछ प्लासेन्टा। त्यही ठाउँमा चाहिँ अम्बेलिकल कर्ड चाहिँ केबाट डेभलप हुँदो रहेछ त भन्दाखेरि एलेन्टोइस भन्ने चिजबाट डेभलप हुँदो रहेछ।
एलेन्टोइस भन्ने टिस्युहरूबाट अथवा सेलहरूबाट डेभलप हुँदो रहेछ अम्बिलिकल कर्ड। अनि प्लासेन्टा चाहिँ डेभलप हुन सुरु गर्छ इम्ब्रियो जुन फर्टिलाइजेसन भइसकेपछि जाइगोट बनिसकेको 2 हप्तापछि चाहिँ बन्न सुरु गर्छ साथीहरू, अथवा चाहिँ 14 दिनपछि, फर्टिलाइजेसन भइसकेको 14 दिनपछि चाहिँ प्लासेन्टा बन्न सुरु गर्छ साथीहरू है। अनि कम्प्लिट कहिले हुन्छ भन्नुहोस् त, कम्प्लिट कहिले हुन्छ?
12 हप्तामा।
ओके, यो सोध्छ है साथीहरू, 2 हप्तामा चाहिँ बन्न सुरु गर्छ अनि कम्प्लिट भनेको चाहिँ 12 हप्तामा चाहिँ कम्प्लिट हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अर्को भनेको चाहिँ normal weight of placenta is 500 to 600 gram at term है। यो टर्मको कुरा है, अरू बेलाको होइन। यो बच्चा जन्मिने बेलामा चाहिँ यो प्लासेन्टाको तौल कति हुन्छ भनेर सोध्यो भने 500 to 600 ग्राम हो। जुन चाहिँ बच्चा र प्लासेन्टाको एभरेज रेसियो हेर्दै गर्दाखेरि चाहिँ 6:1 भन्छ, 6:1 भन्छ। अथवा सपोज मानौँ बच्चा 3 केजीको छ भने 500 ग्राम हुन्छ, त्यो 6:1 रेसियो गर्दै गर्दा 6 किलोको बच्चा छ भने 1 केजीको प्लासेन्टा हुन्छ भनेर त्यसरी रेसियो हेर्दै गर्दा 6:1 चाहिँ रेसियो हुँदो रहेछ प्लासेन्टा र फिटसको रेसियोमा। Normal fetoplacental weight ratio is 6:1, यसलाई पनि याद गर्नुहोस्। अर्को भनेको चाहिँ volume of blood in mature placenta is 500 ml भन्नाले प्लासेन्टामा चाहिँ म्याच्योर प्लासेन्टामा हुने ब्लड कन्टेन्ट भनेको चाहिँ 500 ml चाहिँ हुँदो रहेछ, यो पनि सम्झिनु पर्यो। अर्को भनेको चाहिँ placenta is also called as fetus lung भनेर भन्छ। यो फिटस लङ किन भनेको रहेछ साथीहरू भन्नुहोस् त? प्लासेन्टालाई फिटस लङ पनि भनेर भनिँदो रहेछ, किन?
बच्चाले त्यहाँबाट अक्सिजन लिने हुने भएकाले हो कि सर? अक्सिजन लिन्छ नि बच्चाले।
अक्सिजन एक्सचेन्ज गर्ने कुराहरू हो, भेरी गुड, त्यही कुराहरू नै हो। जस्तो कि प्लासेन्टाबाटै के हुन्छ त भन्दा आमाको शरीरमा भएको, आमाको सर्कुलेसनमा भएको चाहिँ अक्सिजनका कुराहरू, अरू न्युट्रियनका कुराहरू, अरू अरू ग्यासेसका कुराहरू पनि आउँछन्। त्यो कुराहरू चाहिँ सबै लिने भनेको त्यहीँबाट रहेछ, प्लासेन्टाबाटै। त्यो भएर एक्सचेन्ज गर्ने ठाउँ भनेकै प्लासेन्टा भएको भएर फिटसको लङ भनेर चाहिँ प्लासेन्टालाई भनिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। कहिलेकाहीँ त्यो पनि सोध्छ है। ओके, 89, यो चाहिँ धेरै पटक आएको छ है साथीहरू, मैले पहिला पनि सायद रिभिजन गराएको छु होला। Sunflower cataract is seen in भनेर सनफ्लावर अथवा चाहिँ स्नोफ्लेक क्याट्र्याक्ट भनेर दुई प्रकारका कुराहरू चाहिँ आइरहेछन्। यस्तो खालको हुने कुराहरू भयो, जस अन्तर्गत चाहिँ कस्तो अवस्थामा देखिन्छ भन्ने कुराहरू हो। एमा भनेको ट्रामा, बी भनेको चाल्कोसिस, सी भनेको डायबिटिज र डी भनेको हाइपरथाइरोइडिजम भनेर चारवटा अप्सन छ। के लगाउनु साथीहरू?
C number sir, diabetes.
Chalcosis.
के लगाउनु?
चाल्कोसिस।
हजुर,
चाल्कोसिस।
ओके, चाल्कोसिस लगाएँ भन्नुभयो साथीले है। 89 को चाहिँ। अरू कोही साथीहरूले डायबिटिज लगाउनु भएको?
सर डायबिटिज नै हो।
झुक्किने यहीमा हो, धेरै पटक रिभिजन पनि गरिसक्यौँ हामीले। सनफ्लावर र स्नोफ्लेक भन्ने कुरा छ हेर्नु, यो मैले थोरै देखाउन चाहेँ, पिक्चर पनि राखेको छु। यो सनफ्लावर र स्नोफ्लेक भन्नेमा एकदमै कन्फ्युजन भइन्छ। मैले धेरै पटक चाहिँ भनेको छु तपाईँहरूलाई। सोनो हिउँवाला कुरा आयो, स्नोफ्लेकवाला आयो भने त्यो चाहिँ हो डायबिटिज। त्यो त्यस्तो अवस्थामा भनेको चाहिँ डायबिटिजले गर्दा हुन्छ भनेर सम्झिनुपर्छ भनेको थिएँ। त्यही ठाउँमा चाहिँ सनफ्लावर भनेर आएको अवस्थामा चाहिँ चाल्कोसिस हुन्छ भनेर भनेको थिएँ। सनफ्लावर भन्दै गर्दा यस्तो सनफ्लावर टाइपको देखियो भने चाहिँ चाल्कोसिसले गर्दाखेरि हुँदो रहेछ। अनि त्यस बेला त्यही ठाउँमा चाहिँ के त भन्दाखेरि स्नोफ्लेक टाइपको क्याट्र्याक्ट भनेर सोध्यो भने डायबिटिज भन्ने चाहिँ हुँदो रहेछ, जुन चाहिँ यस्तो टाइपको के पिक्चरमा पनि देख्न सक्नुहुन्छ। स्नोफ्लेक यस्तो सनफ्लावर टाइपको हुँदो रहेछ भने के अरे चाल्कोसिसमा सनफ्लावर टाइपको हुँदो रहेछ भने स्नोफ्लेक टाइपको चाहिँ डायबिटिज मेलाइटसमा हुँदो रहेछ। यस्तो पुरै बादल लिएको टाइपको चाहिँ हुँदो रहेछ डायबिटिज मेलाइटसमा भन्ने कुरा। यसको सही उत्तर भनेको चाल्कोसिस भयो है। जसले चाल्कोसिस लगाउनु भएको छ उहाँको मिलो। यो एकदम रिकरेन्ट, अरूमा कन्फ्युज भइँदैन। ट्रामा, हाइपरथाइरोइडिजम जस्ता कुरामा कन्फ्युजन भइँदैन। कन्फ्युजन हुने भनेको चाहिँ चाल्कोसिस र डायबिटिजमा हो। यसको सही उत्तर भनेको चाहिँ चाल्कोसिस भयो, सनफ्लावर भएको भएर। यही ठाउँमा चाहिँ स्नोफ्लेक भनेर भएको भए डायबिटिज मेलाइटस हुन्थ्यो। धेरै पटक कन्फ्युजन हुने झुक्किने कुरा यसो है। 90, glaucoma is disease of भनेर चाहिँ प्रश्न सोध्यो। के लाउनु भयो साथीहरू?
Optic nerve.
यो त अप्टिक नर्भ हो sir, A number, optic nerve.
यसमा त कन्फ्युजन हुनै पाइएन, सिधा अस्ति नै पनि हेरेका छौँ हामीले। अप्टिक नर्भ ग्लाउकोमा भएको अवस्थामा समस्या हुने भनेकै कहाँ रहेछ त भन्दाखेरि अप्टिक नर्भ। कति नम्बरको क्रानियल नर्भ हो साथीहरू यो?
Second sir.
Olfactory, optic, oculomotor, trigeminal, trochlear भनेर यसरी पढाएको छौ नि। कुन चाहिँ नम्बरकोमा रहेछ? कति कति नम्बरको क्रानियल नर्भ हो?
2 सर।
ओके, हाम्रो एकजना साथीले 2 भन्नुभयो, तर उहाँको मैले नाम लेख्न सकिनँ, एकदम सही भन्नुभएको छ। अल्फेक्टरी भन्दा बित्तिकै 1 नम्बर, अप्टिक भन्दा बित्तिकै 2 नम्बर। यो 12वटा क्रानियल नर्भ चाहिँ मजाले याद गर्नुहोस् है साथीहरू, यो कतै न कतैबाट आउँछ, एउटा न एउटा पर्ने चान्सेस हुन्छ। जम्मा 12वटा छन्, 12वटाबाट एउटा नम्बर पर्छ भने किन नपर्ने भन्ने कुरा हो, त्यो चाहिँ हेर्नु होला, मजाले याद गर्नु होला। 91, safe strategy. Safe strategy कुन डिजिजमा हेरिन्छ साथीहरू भन्नुहोस् त?
Trachoma.
Okay, very good, कस्तो राम्रो। ट्रकोमामा हेरिन्छ, आँखामा चाहिँ ट्रकोमा भनेर हेरिन्छ, अथवा यो विधि प्रयोग गरेर चाहिँ ट्रकोमालाई चाहिँ हुन दिइन्न भनेर बुझौँ मेन कुरा। Safe strategy includes all of the following except भनेर चाहिँ प्रश्न गरेको छ। कुन चाहिँ कुरा चाहिँ यो सेफ स्ट्राटेजीमा चाहिँ प्रयोग गरिन्छ एक्सेप्ट भनेर कुन चाहिँ पर्दैन भनेर सोधे यसमा चाहिँ, जस अन्तर्गत एमा स्क्रिनिङ, बीमा एन्टिबायोटिक, सीमा फेस वासिङ र डीमा भनेको चाहिँ इन्भाइरोमेन्टल इम्प्रुभमेन्ट भनेर चाहिँ चारवटा अप्सन ट्याक्कै सेम शब्दसँग मिल्ने फुल फर्म चाहिँ राखिदियो यहाँ। कुन चाहिँ पर्दैन होला ल भनिदिनुहोस् त।
स्क्रिनिङ.
ओके, विमलाजीले डलीजीले चाहिँ स्क्रिनिङ भन्नुभयो। अरू साथीहरूले के लगाउनु भन्नुहोस् त यो प्रश्नको उत्तर? यो त मिलाउनु पर्छ है, एकदमै सजिलो प्रश्न मध्ये हो र सोध्न सक्ने चान्सेस हाई भएको प्रश्न हो यो।
स्क्रिनिङ भन्नाले।
ओके, ल पेटमान्छेले नि स्क्रिन लगायो भन्नुभयो, भेरी गुड। र यसको सही उत्तर पनि ए नै हुन्छ है, जसले चाहिँ स्क्रिनिङ लगाउनु भयो। यसको सही उत्तर भनेको पनि स्क्रिनिङ ए नै हुन्छ है, ए नै हुन्छ। जस अन्तर्गत के के पर्छन् भन्ने कुरा थोरै हेरौँ है। यहाँ यो सेफ स्ट्राटेजीको बारेमा रिभिजन है साथीहरू, यो हामीले पहिला मजाले नै हेरिसकेका छौँ, तर के के रहेछ भन्ने कुरा थोरै एकचोटि रिभिजन गरौँ। ओके, यहाँ चाहिँ के छ त भन्दाखेरि the safe strategy is a public health approach used to eliminate trachoma, a bacterial eye infection caused by Chlamydia trachomatis भनेर चाहिँ बुझ्नु पर्यो यो कुरा एक नम्बरमा है। र यो अर्को भनेको चाहिँ यो स्ट्राटेजी कसले डेभलप गर्यो भनेर सोध्छ है साथीहरू। एउटा चाहिँ केले कज गर्छ भनेर सोध्छ, कुन डिजिज भनेर सोध्छ, अर्को भनेको चाहिँ कुन चाहिँ संस्थाले चाहिँ यो स्ट्राटेजी डेभलप गरे हो त भनेर सोध्छ, त्यो भनेको डब्लुएचओले हो। सजिलै छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले डेभलप गरेर रहेछ है। अनि त्यस पछाडि यो सेफ स्ट्राटेजीमा के के पर्छ त भन्दाखेरि SAFE safe भनेर 1 2 3 4वटा वर्ड छन्, यसै अन्तर्गत चाहिँ पर्ने भयो। यसबाट सर्जरी, कहिलेकाहीँ झुक्किने चाहिँ केमा भने सर्जरी त पर्दैन होला, यो प्रिभेन्सनको कुरा गरिरहेछौँ अथवा चाहिँ जोगिने कुरा गरिरहेछौँ, ठिक गर्ने कुरा गरिरहेछौँ भने सर्जरी सुरुमै पर्छ र भनेर चाहिँ लाग्न सक्छ, कन्फ्युजन हुनसक्छ, तर पर्छ है। यो ट्रकोमा हुँदै गर्दाखेरि सर्जरी पनि आवश्यकता पर्छ भनेर अस्ति हामीले क्लासमा सकिसकेका छौँ कुरा गरेर। र सर्जरी भनेर कुन अवस्थामा गरिँदो रहेछ त भन्दाखेरि ट्र्याकासिस भन्ने एउटा अवस्था आउँछ ट्रकोमामा, जुन अवस्था आयो भने चाहिँ के गरिन्छ अथवा चाहिँ एडभान्स स्टेज अफ ट्रकोमा भन्छ, एकदम अब चाहिँ उपचार गर्न सकिन्न, सर्जरी गरेर ठिक गर्न पर्छ है भनेको अवस्थामा चाहिँ सर्जरी गरिँदो रहेछ एउटा कुरा, त्यो त्यसले चाहिँ एस जनायो। एबाट एन्टिबायोटिक्स, जसले चाहिँ क्लामाइडिया ट्रकोमाइटिसलाई ठिक गर्न एन्टिबायोटिक दिने कुरा आयो। एफबाट के आयो? फेस वासिङ आयो, सफा गर्ने कुराहरू आयो है, फेस वासिङ एफबाट टु रिड्युस ब्याक्टेरियल ट्रान्समिसनका कुराहरू आउँछन् यसमा। र ईबाट चाहिँ के आउँछ त भन्दाखेरि इन्भाइरोमेन्टल इम्प्रुभमेन्ट भन्छ, such as better sanitation and clean water access. यी कुराहरू चाहिँ सेफ वाटरसँग चाहिँ आए, सेफ स्ट्राटेजीसँग चाहिँ आए भनेर भन्छ। यो कुरालाई चाहिँ उता वास भनेर पढ्छन्, पढ्नुहुन्छ नि वास स्ट्राटेजी भनेर, WASH वास भनेर चाहिँ पढ्नुहुन्छ होला होइन, त्यो स्ट्राटेजीमा पनि पर्छ है, उता कम्युनिटी हेल्थमा पढाउनुहुन्छ होला भरत सरले पक्कै पनि, त्यो वास स्ट्राटेजीसँग पनि सम्बन्धित छ होला यो कुराहरू चाहिँ। वाटर वासका कुराहरू आउँछन्, वाटर रिलेटेड सेनिटेसन हाइजिनको कुराहरू आउँछन् होइन, वाटर एन्ड सेनिटेसनका कुराहरू आउँछन्, त्यो भएर त्यो पनि महत्त्वपूर्ण छ। र यो हामीले ट्रकोमा हेर्दै गर्दा सेफ स्ट्राटेजी भनेको चाहिँ ट्रकोमालाई प्रिभेन्ट गर्ने कुराहरू चाहिँ आउँदो रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। र नपर्ने कुरा चाहिँ स्क्रिनिङ चाहिँ पर्दो रहेछ, अरू चाहिँ पर्दो रहेछ। यो स्क्रिनिङको ठाउँमा के पऱ्यो साथीहरू भन्नुहोस् त?
सर्जरी।
सर्जरी।
सर्जरी पऱ्यो है, सर्जरी पऱ्यो। ल भेरी गुड। ल 92, most common causative organism of acute tonsillitis. सजिलो प्रश्न,
Sir, B
के लगाउनु भयो?
B hemolytic.
Beta hemolytic streptococci.
Beta hemolytic streptococcus cocci.
Okay, very good very good very good.
झुकिनै पाइएन है। स्ट्रेप्टो यहाँ अरू केही यो अगाडिको ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई नभएको अवस्थामा पनि यदि केही छैन भने स्ट्रेप्टोकोकाई चाहिँ हुन्छ साथीहरू होइन। त्यस्तो अवस्थामा चाहिँ स्ट्रेप्टोकोकाई भन्ने हुन्छ। प्रायः प्रायः चाहिँ अप्सन राख्ने भनेको streptococci, Streptococcus, E. coli, H influenza जस्ता कुराहरू मात्रै राख्छन् कि राख्दाखेरि। यो भनेको अझै डिटेल भयो, अझै डिटेल राख्दाखेरि group A beta haemolytic streptococci भनेर अझै राख्न सक्छ। यदि केही नराखेको अवस्थामा पनि राख्ने भनेको चाहिँ स्ट्रेप्टोकोकाई हो। यो चाहिँ के रहेछ त भन्दाखेरि most common causative organism of acute tonsillitis भनेर बुझ्नुपर्छ। यो अस्ति भर्खर हाम्रो टन्सिलाइटिस पढ्दाखेरि हेरिरहेछौँ, राम्रो कुरा। ल भेरी गुड, मिलाउनु भयो। ल aphonia, aphonia means impair ability to भनेर यो पनि आजकल धेरै फेसनमा छ यो टर्महरू। यहाँ भएकै चारवटा कुराहरू छन्, स्मेल, ब्रेथ, टेस्ट र युज भोइस भन्ने कुराहरू चारवटा टर्महरू छन्। यी टर्महरूको सोधिरहेको हुन्छ है, सजिलो कुरा छ तर सोधिरहेको हुन्छ। एफोनिया भनेको के हो, कुन चाहिँ कुराको इम्पेयर एबिलिटी हो भनेर सोधेको छ, भन्नुहोस् त।
Use
absence भन्ने सर।
कस्तो राम्रो, ल भेरी गुड। 93 को चाहिँ सही उत्तर भनेको चाहिँ जो जो साथीहरूले चाहिँ डी लगाउनु भएको छ सबैको मिल्यो है। यो एफोनिया भनेको चाहिँ भोइसको प्रयोग गर्न नसकेको अवस्था चाहिँ एफोनिया रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। फोन भनेर सम्झिनुहोस् न, फोनलाई प्रयोग गर्न पाइएन, एफोनिया त्यो चाहिँ के रहेछ त भन्दाखेरि युज गर्न पाइएन भोइसको भन्ने कुरा, फोनमा बोल्न पाइएन। अरू के के छन् हेरौँ है त। Aphonia refers to the complete loss of voice or the inability to produce vocal sound due to laryngeal disorder, vocal cord paralysis or neurological condition भनेर चाहिँ एफोनियालाई डिफाइन गरियो। यस्ता समस्या चाहिँ एफोनिया रहेछन् भन्ने कुरा भयो। र अर्को भनेको चाहिँ यो एनोस्मिया भनेर भन्छ। एनोस्मिया भनेर हाम्रो चाहिँ लस अफ स्मेल भन्ने कुरा पनि अप्सनमा थियो। लस अफ स्मेल भनेको चाहिँ एनोस्मिया भन्छ है, एनोस्मिया भन्छ, त्यो चाहिँ loss of smell. Difficulty in breathing is called dyspnoea, सास फेर्न गाह्रो भएको अवस्था dyspnoea. Loss of taste is called ageusia, loss of taste is called ageusia भनेर चाहिँ यति कुराहरू चाहिँ टक्क हेर्नु पर्यो। धेरै ठाउँमा सोधेको छ है साथीहरू, यो अलिक नयाँ फ्यान्सी टाइपको टर्महरू छ कि त्यो भएर आउन सक्छ, यसलाई पनि याद गर्नु पर्यो। 94 most common causative organism of furunculosis, furunculosis भनेर चाहिँ फ्रुन्कुलोसिसको बारेमा सोध्यो। सुडोमोनास, इकोलाई, स्टेफाइलोकोकस, स्ट्रेप्टोकोकस भनेर चाहिँ चारवटा टक्क सोध्यो। के लगाउनु साथीहरू?
Staphylococcus.
Very good, Staphylococcus. यसको चाहिँ यो प्रायः चाहिँ फ्रुन्कुलोसिस, एब्सेस, बोइल्स जस्ता कुराहरूमा बढी कमन भनेको स्टेफाइलोकोकसै हुन्छ। त्यो भएर सी is always right, यसको पनि सी नै भयो। अब यहाँ फ्रुन्कुलोसिस भनेको के रहेछ भनेको सर यहाँ रहेछ। Furunculosis is a skin condition characterized by the presence of multiple furuncle, furuncle अथवा चाहिँ बोइल्स भन्छ। यो भनेको चाहिँ a furuncle is a deep painful pus filling bump that form when bacteria is infected a hair follicle भनेर चाहिँ यो खासमा एब्सेस टाइपकै कुराहरू हो, तर के त भन्दाखेरि हेयर फोलिकललाई चाहिँ इन्फेक्ट गरेको कुरा र डिप, अलिक डिप हुन्छ, त्यो चाहिँ फ्रुन्कुलोसिस रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, यो बुझ्नु पर्यो। र यसमा भनेको चाहिँ the most common bacterial pathogen responsible for this condition is Staphylococcus aureus भनेर यो धेरै ठाउँमा यसरी आइरहेछ, यसलाई चाहिँ बुझ्न सकिहालिन्छ। Very good. 95 in case of fracture includes of भनेको छ। In case of fracture, fracture भएको अवस्थामा सबै कुरा इन्क्लुड हुँदो रहेछन्, कुन चाहिँ कुरा हुँदैन एक्सेप्ट भनेर राखिदियो। एमा चाहिँ स्वेलिङ, बीमा क्रिपिटेसन, सीमा लस अफ पेन, डीमा भनेको चाहिँ एबनर्मालिटी अफ मोबिलिटी भनेर चाहिँ चारवटा कुराहरू राखिदियो। के हुन्छ होला साथीहरू 895 को? कस्तो सजिलो अप्सन राखिदिएको होइन र? फ्र्याक्चर भइरहेछ भने त दुखाइ त भइहाल्छ नि होइन र? हड्डी भाँचिएको मान्छेलाई दुख्दैन र? दुखिहाल्छ नि। त्यो भइसकेपछि लस अफ पेन चाहिँ हुँदैन, अरू चाहिँ हुन्छन् भनेर बुझ्नु पर्यो। स्वेलिङ पनि हुन्छ, क्रिपिटेसन पनि हुँदो रहेछ, अनि मोबिलिटी चलाउन पनि गाह्रो हुन्छ, तर के हुँदैन त भन्दाखेरि पेन चाहिँ हुन्छ। पेन हुँदैन भनेको चाहिँ मिलेन भने है, भनेको चाहिँ पेन हुन्छ, पेन हुँदैन भनेर राखेको छ, त्यो भएर यो मिलेन भने है, त्यसरी नै बुझ्नु पर्यो। यहाँ चाहिँ के लेखाएको छ त भन्दाखेरि in case of fracture typically sign and symptom involve pain, swelling, crepitation and abnormal मोबिलिटीका कुराहरू चाहिँ आउँछन्। मेन साइनहरू भनेका loss of pain is not typically feature of fracture, in fact fracture are usually very painful भनेर चाहिँ सबैलाई थाहा भएकै कुराहरू हो। यो चाहिँ बेसी कुरा भयो।
ल, अर्को भनेको सकतिरबाट आएछ बल्ल। In case of shock, best position for patient, best position for patient भनेको छ on his side with his neck extended, on the back with leg elevated, prone position, all of the above भनेर राखेको छ। कुन चाहिँ हुन्छ होला साथीहरू?
On the back with leg elevated.
B number sir.
On the back
B number sir, leg elevated वाला।
ओके, कस्तो राम्रो। ल, यो प्रश्न पनि सजिलो, रिकरेन्ट, धेरै पटक सोध्ने प्रश्न हो। यसलाई चाहिँ बिगार्न पाइएन। उत्तानो पारेर राख्ने र खुट्टा चाहिँ उचालिदिने भनेर चाहिँ बुझ्नु पर्यो। यो हामीले पढिसकेका छौँ। On the back with legs elevated भनेर, किन त भन्दाखेरि हाम्रो खुट्टालाई भन्दा पनि बढी भनेको हाम्रो प्रायोरिटी भनेको ब्रेनलाई चाहिँ बचाउनु छ, ब्रेनलाई हार्टलाई बचाउनु छ। त्यो भएर चाहिँ खुट्टा उचालिदियो भने त्यतातिर भन्दा ब्रेनतिर चाहिँ बढी चाहिँ ब्लड जान्छ हाम्रो ग्राभिटीकै कारणले गर्दाखेरि। त्यो भइसकेपछि हामीले के गर्छौँ त भन्दा खुट्टा उचालिदिन्छौँ, खुट्टा के अरे के भन्छ अरे ब्याकमा राखेर अथवा चाहिँ on the back with leg elevated भनेर त्यो पोजिसन मेन्टेन गरिँदो रहेछ। त्यही भएर सबै खुट्टा उचाल्ने नराम्रो हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। ल, यहाँ के थोरै थपेको कुरा रहेछ। In the case of shock, the goal is to improve blood flow to the vital organs, particularly the brain and heart. त्यही अघि भनेको कुरा आयो। The best position for patient in shock is typically supine भन्छ है। सुपाइन विथ लेग एलिभेटेड भनेर लेख्छ प्रायः लेख्दाखेरि on their back and leg elevated कुराहरू आए। सुपाइन विथ लेग एलिभेटेड आउँछ। The position help to improve circulation by allowing blood to flow back to the heart and increase perfusion to vital organ भनेर यो मुख्य अर्गनहरूमा पुऱ्याउने कुराहरू नै आइहाल्यो अघि भनेको कुराहरू यसमा साथीहरूले बुझिहाल्नुहुन्छ। 97, all are the sign of hemorrhage except भनेर छ। सबै कुरा चाहिँ साइन अफ हेमोरेज हुन्, कुन चाहिँ चाहिँ होइन हेमोरेजको साइन भनेर एक्सेप्ट भन्ने कुरा डराउनु अलिक विचार गर्नुपर्छ। एक्सेप्ट, not अनि इनफ्याक्ट जस्ता कुराहरू धेरै कहिलेकाहीँ यस्तो अन्तिममा बिचतिर जोड्ने कुराहरू हुन्छ कि यस्तो कुरामा चाहिँ अलिक विचार पुऱ्याउनु पर्ने हुन्छ है। जस अन्तर्गत भनेको चाहिँ एमा ट्याकिकार्डिया, बीमा साइनोसिस, सीमा इन्क्रिज युरिन आउटपुट र डी भनेको स्वेटिङ भनेर छ। कस्तो सजिलो प्रश्न।
C number.
Increase
C number.
C is always right है नि त।
Increase urine output sir.
उनी सधैँ सत्य सही सही हुन्छन् भनेर सी is always right भन्ने प्रायः चाहिँ सी चाहिँ सधैँ राइट हुन्छ होइन। त्यो भइसकेपछि C is always right, increase urine output. ल, यसको उत्तर चाहिँ यही भइहाल्यो। यसलाई त केही भन्नै परेन, किन भन्दाखेरि अब सक भइरहेछ, प्रेसर घटेर हुन्छ, शरीरमा भोल्युमको मात्रा कम हुन्छ, त्यस्तो अवस्थामा त युरिन आउटपुट त बढ्दैन। सजिलो कुरा सम्झिन बुझ्न कनेक्ट गर्न सकिन्छ। त्यो भइसकेपछि युरिन आउटपुट चाहिँ हुँदैन, अरू चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। 98, in case of epistaxis, यो चाहिँ फर्स्ट एडतिरबाट आएछ। In case of epistaxis at least nose pinch should be done for भनेर भनेको छ। कति समयसम्म चाहिँ नाकलाई चाहिँ अचारेर राख्ने? 20 minute, 10 minute, 5 minute, 7 minute.
20 minute.
10 minutes.
10
10 minute
Okay,
minutes.
भयो सर। यसमा 5 to के हुन्छ र एभरेजमा सर है?
होइन, 10 to 15।
A 10 to 15 sir.
हजुर हजुर, 10 to 15, कम्तीमा पनि 10 to 15 चाहिँ हुनपर्छ भन्ने कुरा छ है। कम्ती यसमा अब यसरी टर्म दियो भनेपछि 10 भइहाल्यो, तर यही ठाउँमा 10 देखि 15 भएको भए 10 देखि 15 हुन्थ्यो, तर यसरी नै सोधिरहेको हुन्छ प्रायः सोद्धाखेरि। यसको सही उत्तर भनेको चाहिँ जो जो साथीहरूले बी भन्नुभएको छ सबैको मिल्यो है। सजिलो प्रश्न छ, मिलिहाल्छ यसमा। यसको सही उत्तर बी भयो। 99, इन यो पनि फर्स्ट एडबाटै आएछ है। In case of frost bite best measure for warmth भनेर चाहिँ तातो गराउनलाई चाहिँ के गर्ने सबभन्दा राम्रो उपाय भनेर सोधेको छ। Cover with blanket, use sleeping bag, use air condition, immersion warm water भनेर चारवटै अप्सन चाहिँ मिल्दोजुल्दो छन् साथीहरू, नमिल्ने केही पनि होइन, नमिल्ने चाहिँ कुनै पनि होइन। यस्तो यस्तै अप्सन राखेर कन्फ्युजन भन्छ कि मिल्ने सबै कुरा मिल्ने छ, तर बेस्ट के हो त भनेर सोधेको छ है। बेस्ट के हो त भनेर सोधेको छ, सबै अप्सन मिल्छन्, कुन चाहिँ बेस्ट हो भन्नुहोस् त?
Warm.
मैले डी लगाएँ सर, वार्म वाटरवाला।
Okay, very good.
मैले डी लगाएको थिएँ सर।
ओके, ल डी लगाउने मान्छेहरूको चाहिँ सबैको राम्रो भयो, भेरी गुड। किन त भन्दाखेरि बढी असर गर्ने भनेको चाहिँ यो के अरे फ्रस्ट बाइटले हात खुट्टाहरूमा बढी असर गर्छ अथवा हात खुट्टा बिग्रिन्छ। त्यस्तो अवस्थामा चाहिँ हात खुट्टालाई सामान्य मनतातो पानीमा डुबाइयो भने इजिली एकदम छिटो तातो गराउन अथवा चाहिँ यो टेम्परेचर मेन्टेन गर्न सकिन्छ। अरू कन्डिसन अरू कुराहरू पनि गर्न सकिन्छ, ब्ल्याङ्केट ओढ्ने, स्लिपिङ ब्यागहरू प्रयोग गर्ने, यो पनि गर्न सकिन्छ अप्सन नभएको अवस्थामा। तर हामीसँग वार्म वाटरको चाहिँ एक्सेस छ भने बेस्ट हुन्छ। यो चाहिँ इमर्जिन वार्म वाटर भनेर चाहिँ हात खुट्टाहरू मनतातो पानीमा डुबाइदियो भने एकदम छिटो तातो हुन्छ।
त्यो भएर यसको सही उत्तर चाहिँ इमर्जन अन वार्म वाटर हो। अरू अप्सनहरू पनि नमिल्दा छैन नै, मिल्दा छन्, तर सबभन्दा बेस्ट भनेको चाहिँ इमर्जन अन वार्म वाटर भनेर चाहिँ हो। 100 हामीले हिजो मात्रै दाँत पढाएको थियौँ क्या। Which of the following teeth is absent in primary dentine भनेर चाहिँ छ। यो हिजो मात्रै छलफल गरेको कुरा दोहोरिएछ है साथीहरूलाई। के लगाउनु भयो?
Premolar.
Okay, प्रिमोलार। सही सही आन्सर चाहिँ प्रिमोलार चाहिँ प्राइमरी डेन्टाइनमा चाहिँ हुँदैन, अरू भनेको चाहिँ हुन्छन् भन्ने कुरा भयो, साथीहरूलाई थाहा नै छ। यसको फर्मुला के थियो अरे साथीहरू? के अरे प्राइमरी टिथका?
210।
2102।
0 1।
2102। पर्मानेन्टको के थियो अरे साथीहरू?
102 1 0।
123, 2123, permanent 2123। Okay, very good. ल, कस्तो राम्रो। ल, धेरै नै प्रश्नहरू मिलाउनु भयो। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद है। 100वटा प्रश्न चाहिँ, के अरे 20वटा प्रश्न चाहिँ गरियो होइन। अब अरू सरहरूले पनि आफ्नो पर्सनको चाहिँ जस्टिफिकेसन गर्नुहुन्छ होला अथवा गरिसक्नु भयो होला। हामीले चाहिँ आज सर्जरीको 20वटा एमसिक्यू सल्भ गरेर सक्यौँ। अब सरले भरत सरले चाहिँ एकछिनमा टाइम टेबल अनुसारै क्लास लिनुहुन्छ र सबैजना साथीहरूलाई चाहिँ thank you so much भन्न चाहेँ। केही डाउट छ साथीहरू, कसै बुझ्न मन लागेको केही छ भनेर सोध्न सक्नुहुन्छ, नत्र भने आजलाई यति नै गर्छौँ।
Okay, sir.
ल हस्, thank you so much everyone.
Thank you, sir.
Thank you, sir.